नमस्ते, हेलो। पहिलो क्वेसन आयो आजको लाइभमा, एचआरएल बाई गर्दा हुन्छ भन्नुभयो। हेरौँ हामी चार्टमा एचआरएल के हुन्छ। एचआरएल अब ठिकै देखिन्छ सर, अब यो स्विङ खानलाई चाहिँ भएन, तपाईँ अलि लामो समय बस्ने भए चाहिँ क्यान्डलले चाहिँ क्लियरली ब्रेकआउट दिएको छ। आरएसआईको थ्रुबाट हेर्ने भने ठिकै देखिन्छ। विकलीमा चाहिँ एचआरएल ठिकै देखिन्छ। एचआरएलले रिसेन्ट हाई चाहिँ तपाईँको ब्रेक गरेर आउन सकेन कि जस्तो फिल भयो मलाई। एकचोटि हामी यहाँ लाइनै तानेर हेरौँ। जुन 966को रेन्जलाई चाहिँ ब्रेक गर्नुपर्ने थियो सर, त्यो ब्रेक गरेको छैन र त्यो ब्रेक नगरेसम्म चाहिँ तपाईँको कन्फर्मेसन भएको छैन। यदि 966 ब्रेक गऱ्यो भने चाहिँ तपाईँको पुग्ने टार्गेट चाहिँ देखिन्छ। 966देखि 1000 पहिलो टार्गेटको रूपमा लिनु पऱ्यो तपाईँले। दोस्रो टार्गेट चाहिँ 1030 हुन्छ सर, हेरेर बाई गर्न चाहिँ मिल्छ। स्टप लस चाहिँ यही क्यान्डलको लो राख्नु न, 917 अथवा 870 बिलो चाहिँ तपाईँलाई स्टप लस राख्न सक्नुहुन्छ है एचआरएलमा। एनआरआइसी कति जाला सर भन्नुभएको छ। एनआरआइसी र एचआरएल एकैचोटि मुभ हुनुपर्ने हो जुन दुइटै कम्पनी। अब यो एनआरआइसी चाहिँ अलिकति चले जस्तो देखियो, एचआरएल पनि तपाईँको थोरै चले जस्तो देखियो। अब एनआरआइसी पनि ठिकै देखिन्छ सर, क्यान्डल वाइज त राम्रै बनेको छ। अब यसले रिसेन्ट हाई चाहिँ तपाईँको अस्तिको हप्ता निकाल्यो, त्योभन्दा माथि नै क्लोजिङ दिएको रहेछ। एनआरआइसीमा चाहिँ तपाईँको राम्रो मुभ आउनलाई चाहिँ यो 1390 नै ब्रेक गर्नुपर्ने हुन्छ क्या। पहिलो टार्गेट चाहिँ 1390 नै लिन मिल्यो र 1390 यदि ब्रेक गर्यो भने चाहिँ सर तपाईँको त्यसपछिको टार्गेट रहनेछ कति भने एनआरआइसीमा 1456सम्म पुग्न सक्छ सर त्यसपछिको टार्गेट है। एनआरआइसी पनि ठिकै छ। अब यो दुइटै स्टक अलि लामो समयलाई बस्न मिल्ने खालको स्टक पऱ्यो है। हातै बाई गर्दा हुन्छ भनेर सोध्नुभयो फेरि सरले।
हाथे ठिकै छ सर, बाई गर्न मिल्छ। स्टप लस तपाईँले 1180 भन्दा बिलो राख्नु पर्यो र हाथेको टार्गेट तपाईँले फर्स्ट चाहिँ 1360-70लाई राख्नु पर्यो, त्यो हो भने ठिक छ, बाई गर्न मिल्यो। 15 अरब भोल्युम नआएसम्म 3000 क्रस हुँदैन भनेर लेख्नु भएको छ। अब आज मौद्रिक नीति आएछ सर, अब सर हो कि म्याम हो, कट्ला नि बिस्तारै। सर एनजिपिएल भनेर सोध्नु भएको छ, नाम पनि डट मात्र रहेछ कि फेरि। एनजिपिएल पनि ठिकै देखिन्छ सर। एनजिपिएल पनि तपाईँको रिब्याक हुनुपर्ने जोनसम्म चाहिँ आएर टच गरिसकेका देखियो। अब पहिलो टार्गेट चाहिँ पहिलो यही 434 हो सर, जान सक्छ। एनआरआइसी पनि सरी एनजिपिएल पनि ठिकै छ है। एमडिबी चाहिँ बाई गर्दा हुन्छ कि सर? एमडिबी भोलाटाइल स्टक हो, भोलाटाइल स्टक चाहिँ तपाईँले अब स्टप लस पनि हाल्न जान्नु पर्यो। एमडिबी पनि तपाईँको ठिकै छ। मोमेन्टम आउनलाई चाहिँ 641 भन्दा माथि गएपछि मोमेन्टम आउँछ। टार्गेट 675देखि 685 लिन मिल्यो एमडिबी। अर्को सोध्नुभयो सरले एनएलआइसी। आज म सबै विकलीबाटै भनिदिनेछु है, डेली बेसिसको चार्ट हेरिनँ, विकलीबाट नै हेरेर भेरिफाई गर्नेछु। एनएलआइसी स्टप लस 761लाई राख्नु होला सर, लिन मिल्छ। टार्गेट तपाईँले 880लाई लिन मिल्यो, तर यो माथिल्लो हाई जुन 805 भन्दा माथि ब्रेक नगरेसम्म चाहिँ मोमेन्टम स्ट्रङ चाहिँ सायद नआउन सक्छ है सर। 805 ब्रेक गर्नु पऱ्यो तब मात्रै मोमेन्टम आउने देखिन्छ NLIC। BPCL hold sir, BPCL छ भने होल्ड। बिपिसिएल तपाईँको राम्रै र्याली आउने सम्भावना हाई छ मेरो साइडबाट। र बिपिसिएलले तपाईँको रिसेन्टली गएको हप्ताको क्यान्डल चाहिँ एकदम राम्रो बनाएको छ, किन रिसेन्ट लोलाई चाहिँ स्विफ्ट गरेर बसेको छ। टार्गेट पहिलो चाहिँ तपाईँले 895लाई लिन मिल्यो भने बिपिसिएलको तपाईँले सेकेन्ड टार्गेटको रूपमा चाहिँ लिन मिल्यो कति भन्दाखेरि सेकेन्ड टार्गेट हुनेछ बिपिसिएलको तपाईँको 960। बिपिसिएल ठिकै छ, राम्रो र्याली दिनेवाला छ, फन्डामेन्टल पनि राम्रो कम्पनी, ठुलो कम्पनी। वेट गर्नु सर, बाई पनि गर्न मिल्छ मार्केटको अवस्था हेरेर। बिपिसिएल पछि आयो मलाई यहाँ सिन्धु। सिन्धु पनि ठिकै छ, तपाईँको एउटा करेक्सन आइसकेपछि मेडिकेसन भएर ब्याक भएको छ। 975 राख्नुहोस् पहिलो टार्गेट चाहिँ, स्टप लस 843 राख्नु होला र 975लाई ब्रेक गरेर माथि गयो भने चाहिँ तपाईँको टार्गेट हुनेछ यसको कति भन्दाखेरि मोटामोटी यसको टार्गेट चाहिँ तपाईँको 1150 जति हुनेछ है सर सिन्धुको चाहिँ। एसएसपिसी, ए सरी म माथिदेखि पढिदिनेछु ल। एडिबिएल एन्ड केबिएल। अब सर ब्याङ्क त सोध्नै परेन, ब्याङ्कमा राम्रो र्याली आउने यस्तो देखिन्छ। ब्याङ्क चाहिँ भएको होल्डै गर्नुहोस्, बाई गर्नलाई चाहिँ अब वेट गर्नुपर्ने जस्तो देखिन्छ। बाई गर्नलाई चाहिँ कुनै एउटा फन्डामेन्टल राम्रो, डिभिडेन्ड हिस्ट्री राम्रो भएको ब्याङ्क बाई गर्नु होला। बाई गर्न मन छ भने, तपाईँसँग छ भने चाहिँ होल्ड गर्नुहोस्, ब्याङ्कको चार्ट हेर्नै पर्दैन, ठिक छ ब्याङ्कको चार्ट। सिएचएल पनि ठिकै छ। अब यसको राइट सेयर लिस्टिङ भएको हुनाले यसले तपाईँको यो अब तान्न लाग्यो होला। 320लाई नै तपाईँले स्टप लस राख्न मिल्यो अथवा अलिक तल बस्दा पनि भयो, जुन तपाईँको 293सम्म आउँदा पनि यो भ्यालिड हुन्छ अथवा यो रेन्जबाट ब्याक हुनसक्छ। 293देखि 306 रुपियाँ टार्गेट पहिलो चाहिँ तपाईँले 359 लिन मिल्यो सिएचएल। एसएचपिसी बाई 600को छ के होला भन्नुभएको छ। एसएचपिसी पनि तपाईँको फन्डामेन्टली राम्रो कम्पनी हो। अब यो 600मा बाई गर्नुभयो भने तल आयो भने त बाई गर्नुहोस्। 575 गएको हप्ताको लो थियो भने अझै तल 546सम्म आउँदा पनि केही बिग्रिँदैन। यहाँसम्म आउँदा पनि तपाईँले अलिअलि गरेर बाई गर्नु पऱ्यो, एग्रेसिभ बाई चाहिँ गर्नु भएन। टार्गेट चाहिँ फर्स्टमा यसले सरी फर्स्टमा टार्गेट चाहिँ तपाईँले 685 लिन मिल्छ है म्याम। राजेन्द्र सरले नमस्कार भन्नुभएको छ, नमस्ते सर। केएसबिबिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। केएसबिबिएल पनि क्लियरली ब्रेकआउट दिएको रहेछ सर, राम्रो छ। स्टप लस 457लाई लिनु होला, स्टप लस चाहिँ अनिवार्य है। 484 ब्रेक गरेपछि मोमेन्टम आउँछ सर, लिन मिल्यो। तपाईँले टार्गेट चाहिँ यही रिसेन्ट हाईलाई लिन मिल्यो, जुन 500देखि 530को रेन्ज चाहिँ केएसबिबिएलको टार्गेट हुनेछ है सर। सप्तकोशी एसएपिडिबिएल, सप्तकोशी पनि तपाईँको ठिकै देखिन्छ। मेरो साइडबाट चाहिँ सप्तकोशी चाहिँ अब भोलाटाइल स्टक हो सर, स्टप लस हिट हुने सम्भावना पनि हाई हुन्छ, टार्गेट पनि एकदम हाई हुन्छ। त्यसैले विचार गरेर छिर्नु होला। स्टप लस तपाईँले यही क्यान्डलको लो 1015 भन्दा मुनि गयो भने स्टप लस गर्नुपर्ने देखिन्छ मेरो साइडबाट। टार्गेट चाहिँ तपाईँले 1290देखि 1300को रेन्जमा हाल्दा हुन्छ। सप्तकोशी। रिधि भन्नुभएको छ। रिधि ठिकै छ, तपाईँको एकुमुलेसन भएर बसे जस्तो देखिन्छ, साइडवेज बस्यो धेरै हप्ता, लगभग 4 हप्ता एउटै जोनमा ट्र्याप भएको छ। 250 भन्दा मुनि नगएसम्म चाहिँ तपाईँको माथि जाने सम्भावना है। टार्गेट चाहिँ रिसेन्ट हाई 300 रुपियाँलाई लिन मिल्छ है। रिधि सेयर गरिदिनु भएकोमा धन्यवाद। सन्डेको प्लान के छ सर? नेप्से समरी प्लिज। सन्डेको प्लान सर, अब म भोलि विकली एनालाइसिसको भिडियो हालिदिनेछु, जुन म चाहिँ अब एभ्री स्याटरडे 3 बजी आउँछ मेरो विकली एनालाइसिसको भिडियो। र चार्ट हेर्ने बेलामा सबै चिजबाट राम्रो छ, मौद्रिक नीति पनि राम्रै आयो। अब सन्डे मार्केट मेरो साइडबाट हल्ट हुनसक्छ, यानि कि सर्किट लाग्न सक्छ। सन्डे चाहिँ आत्तिएर बाई गर्ने काम गर्नु भएन सर। सन्डे चाहिँ मार्केटको सिचुएसन हेरेर बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने चाहिँ मार्केट नखुलेसम्म चाहिँ भन्न अलिक गाह्रो देखिन्छ। त्यसैले मार्केट खुलेपछि मात्रै नै थाहा हुन्छ सर। ओभरअल रेसियोमा अब तपाईँको मार्केट चाहिँ राम्रै छ, बिस्तारै माथि जाला, करेक्सन दिँदै माथि गयो भने राम्रो मेरो साइडबाट। सन्डे नै आत्तिएर बाई गर्ने काम चाहिँ नगर्नुहोस्, बिस्तारै हेरेर डिसिजन गर्न मिल्यो। केकेएचसीको नि सर भन्नुभएको छ। केकेएचसीको अब यो बुक क्लोज भयो क्या अरे सर होइन आज? केकेएचसीको बुक क्लोज भयो जस्तो लाग्छ मलाई आज। प्राइस एडजस्टमेन्ट भएको हो कि होइन यो? Reminding last day secure Khani Khola price adjust भएको हो त? खानी खोलाको प्राइस कति थियो नि मलाई याद भएन। यो पक्कै पनि प्राइस एडजस्ट भइसकेको चार्ट जस्तो लाग्यो, 264। ठिकै होला सर, अब फन्डामेन्टली त नराम्रो कम्पनी हो, तर अब बजारमा मुभ आयो भने बढ्ला, राम्रै ऱ्याली देला नि त यसले पनि, खेलाडी लाग्यो भने। अब यसको चाहिँ अब प्राइस एडजस्ट भएको हो भने चाहिँ अब केही टाइम साइडवेज बस्न सक्छ, किनकि अरू स्टकमा चाहिँ मान्छे तपाईँको जाने सम्भावना हाई हुन्छ नि त। यो स्टकमा चाहिँ मोमेन्टम आउन अलिक टाइम लाग्न सक्छ सर, अब राइट सेयरको यो एडजस्ट भएको हो भने। एसएचएलको सेलिङ टार्गेट, एसएचएलको सेलिङ टार्गेट 315देखि 325। एसएचएलको सेलिङ टार्गेट। पिएमएचपिएलको एसएल कति राख्दा हुन्छ सर? हिजो 392मा बाई छ भन्नुभएको छ। म एकचोटि पिएमएचपिएलको चार्ट हेर्छु। पिएमएचपिएल तपाईँले बाई गर्नुभएको प्राइस एकदम ठिक छ। तपाईँले 380 भन्दा मुनि गयो भने स्टप लस गर्नु होला। अलि मन थाम्न सक्नुहुन्छ भने त 354सम्म आउँदा पनि डराउनु पर्दैन सर, जाने सम्भावना है। पहिलो टार्गेट 459 PMHPL। HRL and NRIC buy गर्दा होला सर? एचआरएल एन्ड एनआरआइसी मध्ये कुनै एउटा मात्र बाई गर्नुहोस् म्याम, दुइटै चाहिँ बाई नगर्नुहोस्। मुभ आउँछ कि जस्तो देखिन्छ, सायद मुभ आउला, दुइटा मात्रै एउटा हेरेर बाई गर्नुहोस् न, दुइटै बाई नगर्नुहोस्। प्योर सर अब नयाँ भर्खर खुलेको आइपिओ, अब मेरो साइडबाट यो साइडवेज नै हो जस्तो लाग्छ मलाई प्योर। अब प्योर मैले त 1000भन्दा माथि जाँदैन भनेको थिएँ एभ्री टाइम लाइभमा आउँदाखेरि, जुन 1327 छोएर आएको छ, 888 छ, यही रेन्ज प्रोटेक्ट गर्नु पऱ्यो। मिनिमम तपाईँको कति भने 880, 880 ब्रेक नगरेसम्म तपाईँको यो ब्याक हुने सम्भावना छ सर। यदि केही गरेर यो छोड्यो भने तपाईँको तल नै आउने सम्भावना है, र यदि तल आयो भने कहाँसम्म आउँछ भनेर चाहिँ मैले एकचोटि देखाउन चाहेँ। तल आयो भने चाहिँ तपाईँको यो 800सम्म आउन सक्यो, यदि त्यहाँबाट रोकिएन भने चाहिँ एउटा फल आउन सक्छ यसमा पनि है। एसएसएचएल के छ सर भन्नुभएको छ। एसएसएचएल ठिक छ, एसएसएचएलको राइट सेयरको हल्ला छ, राइट सेयर एप्रुभल हुने सम्भावना धेरै छ, पाइपलाइनमा छ। चार्ट हेर्नुभयो भने पुरै साइडवेज छ यो, पुरै साइडवेज भन्नाले एकुमुलेसन भएर बसेको जस्तो देखिन्छ, जुन तपाईँको एउटै रेन्जमा चाहिँ धेरै हप्ता बसेको छ। यो हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले मार्क गरिदिएँ। अब यो बल्ल ब्रेकआउट चाहिँ भएको छ। अब हेर्ने हो भने एसएसएचएल ठिकै देखिन्छ कि। अब टार्गेट चाहिँ तपाईँको यही हाईलाई लिन मिल्यो, हामीले 280देखि 290लाई लिन मिल्यो एसएसएचएल। तर मुभमेन्ट आउनको लागि चाहिँ अब यसले 246 भन्दा माथि जानुपर्ने हुन्छ, यानि कि अब यहाँबाट टार्गेट चाहिँ 246 नै, सरी 276 नै पहिलो हुनेछ एसएसएचएलको। अब ठिकै छ सर, चार्टबाट हेर्दा त्यस्तो नराम्रो चाहिँ देखिँदैन है। विनोद सर सिन्धु भन्नुभएको छ, सिन्धु मैले भर्खरै भने जस्तो लाग्छ सर। सिन्धु 843 स्टप लस पहिलो टार्गेट, अथवा मोमेन्टम आउनलाई 975 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 1170 80।
नमस्ते सर भन्नुभएको छ हाम्रो नवराज सरले, नमस्ते सर। कोइन लोड वा एक्सचेन्ज गर्नलाई यस्तो कमेन्ट आयो भने चाहिँ म चाहिँ यो ब्लक गरिदिन्छु है। यो मेरो लाइभमा आएर तपाईँ नचाहिने कुरो नलेख्नु होला। राजेन्द्र सरले सोध्नु भएको छ, सर आज मौद्रिक नीति आएको छ, सेयर बजार सम्बन्धी पनि केही राम्रै आएको छ, के होला बजार अब सर? अब बजार मेरो साइडबाट त पोजिटिभै हो सर। अब तपाईँको करेक्सन आए पनि पहिला जस्तो डिपर करेक्सन चाहिँ आउँदैन, त्यो कुरामा चाहिँ विश्वस्त हुनुहोस्, ढुक्क हुनुहोस्। अब चाहिँ तपाईँको जुन रेसियोमा 3200बाट झर्दाखेरि 1800 आएको थियो नि, त्यस्तो खालको करेक्सन चाहिँ आउँदैन। अब करेक्सन आए पनि आत्तिनु परेन, बिस्तारै मार्केट अपै हुने सम्भावना हाई। अब मार्केट चाहिँ केही टाइमलाई पोजिटिभ नै देख्छु म मेरो साइडबाट। हेरौँ अब सन्डेबाट कसरी मार्केटले रियाक्ट गर्छ सर, त्यसअनुसार नै हामी डिसिसन गरौँला नि। तपाईँ हामी त ग्रुपमा छौँ, हामीलाई त्यो तनाव भएन। जस्तो खालको सिचुएसन भन्छ त्यही अनुसार हामी डिसिसन चेन्ज गर्दै जानेछौँ र हामीले किनेको स्टक कुनै पिक भएन, अप भएन भने हामी स्विच गर्नेछौँ त्यसपछि केही टाइमपछि। अबलाई चाहिँ मार्केट नखुलेसम्मलाई चाहिँ भन्न सकिने अवस्था छैन सर। चार्टबाट चाहिँ राम्रो नै देखिन्छ। Each and every stock, each and every sub index ठुलो टाइम फ्रेममा, सानो टाइम फ्रेममा चाहिँ त्यस्तो राम्रो देखिएको छैन, तर ठुलो टाइम फ्रेममा राम्रो देखिसकेपछि चाहिँ के बुझ्नु पऱ्यो भने टाइम फ्रेम पनि ठुलै लाग्ने भयो, तर सम्भावना हाई छ माथि जाने मेरो साइडबाट है सर। एमएचएनएल हेरिदिनु त सर भन्नुभएको छ। एमएचएनएल पनि तपाईँको फुल एकुमुलेसन गरे जस्तो पुरै साइडवेज बसेको छ सर। अब यो एमएचएनएल चाहिँ तपाईँको मोमेन्टम आउनको लागि चाहिँ 298 ब्रेक गरेर माथि जानु पऱ्यो। टार्गेट 315 फर्स्ट हुनेछ भने सेकेन्ड टार्गेट हुनेछ तपाईँको 360देखि 370 एमएचएनएल। तमोर कस्तो छ सर भनेर सोध्नु भएको छ। तमोर पनि ठिकै छ। एउटा रिसेन्ट एउटा हाई लगाइसकेपछि रिसेन्ट लोसम्म आउनुपर्ने जोनमा आएर ट्र्याप भयो जस्तो देखिन्छ क्यान्डल वाइज तपाईँले हेर्नुभयो भने चाहिँ। र तमोर तपाईँको यही ट्र्यापमा बसेको छ। यो जोन ब्रेकआउट गऱ्यो भने तमोर तपाईँको यहाँबाट एउटा र्याली आउन सक्छ, तर त्यो लो चाहिँ ब्रेक गर्नु भएन। यो अलिकति डिस्टर्ब गरे जस्तो फिल भयो मलाई, त्यही भएर मैले अलिकति मधुरो बनाएँ ल यो बाहिर पछाडिको यो वाटरमार्कलाई चाहिँ। तमोर ठिकै छ, तमोर तपाईँको यही जोनमा ट्र्याप छ। रिसेन्ट लोलाई पनि लिन मिल्छ हामीले, जुन 481 यसले ब्रेक गर्नु भएन। 481 ब्रेक गर्यो भने तमोर तपाईँको थोरै तलसम्म आउन सक्छ 440। यदि यसलाई ब्रेक गर्दैन भने चाहिँ माथि जान सक्यो। मोमेन्टम आउनको लागि चाहिँ 524 भत्काउनु पऱ्यो सर। टार्गेट 560देखि 570 तमोर। पी प्राइस एडजस्ट हो केकेएचसीको? ए होला सर, खोइ मलाई ठ्याक्कै याद भएन कि। टिबिसिएल होल्ड कि सेल सर भन्नुभएको छ। टिबिसिएल धेरै घटिसकेपछि बढ्न सुरु गरेको स्टक हो सर होइन। अब यसमा मोमेन्टम बिग्रिसकेको छैन कि, विकली टाइम फ्रेमबाट तपाईँको यो ब्रेकआउट भएपछि दिएको स्टक हो। 460 ब्रेक नगरेसम्म यसको मोमेन्टम चाहिँ जीवित रहन्छ र यहाँ तपाईँको अब अरूलाई स्टप लस गराएर मात्रै माथि जान सक्छ मेरो साइडबाट। टार्गेट पहिलो 545 लिन मिल्यो भने तपाईँले टिबिसिएलमा सेकेन्ड टार्गेट चाहिँ 575 हुनेछ सर। 461 ब्रेक नगरेसम्म चाहिँ मोमेन्टम बाँकी छ अथवा माथि जान सक्छ, तर 461 ब्रेक गर्यो भने चाहिँ केही टाइमलाई मोमेन्टम लुज गर्छ है सर। अथवा एक दुई दिन 461 ब्रेक गराएर पनि राख्न सक्ने सम्भावना देखिन्छ यदि यसमा बिग प्लेयर छ भने। एनजिपिएलको बारेमा मैले अघि नै भनिसकेँ। एनजिपिएल ठिकै छ, टार्गेट रिसेन्ट आयो 434, साइडवेज देखिन्छ। यो हेर्ने हो भने ब्याक हुने जोनसम्म आएर ब्याक टच भएको छ सर, जान सक्छ है, ब्याक हुन सक्छ भन्न खोजेँ मैले, जान सक्छ भनेको चाहिँ। एनजिपिएल। भगवतीको अवस्था के छ सर भन्नुभएको छ। बिजिडब्लुटी भगवती रिसेन्टली अस्ति एक दिन चाहिँ ऱ्यापिडली बढेको थियो, जुन एकचोटि हामी फ्लोर सिट पनि चेक गरौँ। फ्लोर सिट चेक गर्नुभयो भने त यो म्याचिङ देखिन्छ र म्याचिङ गर्नु भनेको चाहिँ बढ्ने सम्भावना है। र यो एकै हप्ताको क्यान्डलले लगभग तपाईँको यहाँ धेरै हप्ताको क्यान्डललाई खाइदियो। यो जस्तै यो टार्गेट चाहिँ एउटा मिट भएको छ। अब भोलिको दिनमा चाहिँ यो क्यान्डलको हाई, यो जुन रिसेन्ट हाई छ 1110 रुपियाँ रहेछ, 1110 ब्रेक गरेर माथि गएको खण्डमा चाहिँ सर माथि जाने भयो 1241, मैले विकलीबाट भन्दैछु है। र तल आयो भने चाहिँ तपाईँको 918 ब्रेक नगरेसम्म चाहिँ मोमेन्टम छ अथवा ब्याक हुन सक्ने सम्भावना चाहिँ रह्यो यसमा। अब यसमा एकदम ऱ्यापिडली भोल्युम आएको छ गएको हप्ता, किन्नु भएको छ भने हेर्नु होला, बिस्तारै सायद बढ्न सक्छ, ठिकै देखिन्छ। स्टप लस चाहिँ अब डे टाइम फ्रेमबाट लिनु पऱ्यो तपाईँले। अस्ति भनेको क्यान्डलको लो 1025 ब्रेक नगरेसम्म चाहिँ स्टप लस नगर्दा पनि हुने देखियो। केही टाइम वेट गर्नु सर। यो एउटै कमेन्ट धेरैचोटि नगर्नु होला, म हेरिदिनेछु स्टक। एउटै कमेन्ट धेरैचोटि नगरिदिनुहोस्, म हेरिदिन्छु स्टक। त्यो 50वटा कमेन्ट नगर्नु होला है, मैले रिक्वेस्ट गरेँ।
एसएफसिएल कस्तो छ अवस्था भन्नुभयो। एसएफसिएल ठिकै देखिन्छ सर विकलीबाट। अब फाइनेन्समा बल्ल मोमेन्टम आउन लागेको हो कि भन्ने सिनेरियो बन्न गयो र अब यो मौद्रिक नीति आएसँगै फाइनेन्स, ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क सायद बढ्न सक्छ। फाइनेन्स तपाईँको ठिकै छ, ब्रेकआउट दिएको छ यसले पनि विकलीमा। अब स्टप लस तपाईँले यो रिसेन्ट लो क्यान्डल 500 भन्दा मुनि गयो भने स्टप लस गर्नु पर्यो। टार्गेट 554 पहिलो हुनेछ। मोमेन्टम आउनको लागि 554 ब्रेक गर्नु पर्यो सर। सेकेन्ड टार्गेट 660 हुनेछ है यो एसएफसिएल। सिएचसिएल सर भन्नुभएको छ। सिएचसिएल पनि राम्रो कम्पनी हो। अब यो तपाईँको यसलाई पनि यो के भन्छ सरी प्लेयरलाई चाहिँ अब भारी नपुगे जस्तो देखिन्छ, कित्ता पुगेन जस्तो देखियो र यो रिसेन्ट एउटा यो जुन जोन छ यो जोनमा ट्र्याप भएपछि नै फर्किने सम्भावना हाई, जुन तपाईँको रहेको छ 479देखि 501 रुपियाँ 50 पैसाको जोन छ, अथवा यो क्यान्डल नै तपाईँको स्विफ्ट गरेको छ, राम्रो देखिन्छ। 515 ब्रेक नगरेसम्म फर्दर माथि जाने देखियो। सिएचसिएलको टार्गेट चाहिँ फर्स्टमा तपाईँको 600 हाराहारी हुनेछ है सर। त्यसपछि पालो आयो सर नमस्ते, एचआरएल र सर्वोत्तम भन्नुभएको रहेछ ट्याङ्क जिसी सरले। एचआरएल मैले भर्खरै भनेको थिएँ एकछिन अगाडि। एचआरएल तपाईँको 870 ब्रेक नगरेसम्म मोमेन्टम छ, अथवा 870मा आउँछ भने बाई गर्नलाई हेर्नु होला। टार्गेट चाहिँ 960देखि 990 हुनेछ पहिलो, सेकेन्ड टार्गेट 1030 आसपास हुनेछ है सर। सर्वोत्तम पनि ठिकै छ है। एसएआर बिटिएम तपाईँको अहिले बन्दैछ सेटअप, विकलीमा त राम्रो बनेको छ जुन मैले दिउँसो हेरेको थिएँ र प्याटर्न सरी इन्डिकेटर वाइज पनि राम्रो बनाएको छ। अब ब्रेकआउट चाहिँ दिनलाई अथवा स्ट्रङ मोमेन्टम आउनलाई चाहिँ 910 ब्रेक गर्नु पर्यो। 910 ब्रेक गऱ्यो भने चाहिँ 990देखि 1000 चाहिँ यसको टार्गेट हुनेछ सर यो सर्वोत्तम सिमेन्टको है। कमेन्ट चाहिँ रिपिट नगरिदिनुहोस्, म हेरिदिनेछु, पालो आउँछ सबैको। तपाईँहरूले कमेन्ट यसरी धेरै गर्नुभयो भने झन् तपाईँहरूलाई पनि ढिला हुन्छ है। एसएचजिएल हेरिदिनु पर्यो सर भन्नुभएको छ। एसएचजिएलको टार्गेट 315देखि 325 ठिकै छ, ब्याक हुनसक्छ। एचपिपिएल भन्नुभएको छ। एचपिपिएल चाहिँ तपाईँको प्लेयरले म्याचिङ गरे जस्तो लाग्छ मलाई। एचपिपिएलमा चाहिँ तपाईँको उहाँहरूले म्याचिङ गराएर यो सेल गरे जस्तो देखिन्छ। 477 ब्रेक नगर्नेलसम्म फर्किन सक्यो। 590देखि 600लाई टार्गेट लिन मिल्छ एचपिपिएल। 477 ब्रेक गऱ्यो भने चाहिँ मोमेन्टम लुज हुन्छ है केही टाइमको लागि। सर कता कता हो हजुर त भन्नुभएको छ। ए सिएचसिएल भने सिएचसिएल 550को बाई वेट गर्नु सर, तल आयो भने किन्नु होला। सर नमस्ते, फाइनेन्स कसरी हेर्दै हुनुहुन्छ? फाइनेन्स अब बिस्तारै मुभ आउला सर। अब यो जुन मोमेन्टम देखिया छ बजारमा, अब ब्याङ्कतिर सिफ्ट भएको छ नि त रिसेन्टली गएको बिहिबार हिजो, अब ब्याङ्कमा त्यसरी ब्याक हुँदै गर्दा चाहिँ सायद केही टाइम ब्याङ्कले नै लिड गर्छ कि जस्तो देखिन्छ। र नेप्सेले अल टाइम हाई ब्रेक गर्नु छ भने ब्याङ्कमै मोमेन्टम आउनुपर्छ कि त्यो क्यापेसिटी ब्याङ्कसँग मात्रै छ। ब्याङ्क बढेन भने नेप्सेले 3200को हाई ब्रेक गर्न सक्दैन। त्यसैले केही टाइम कमर्सियल ब्याङ्क चलेको राम्रो, त्यसपछि बिस्तारै स्विच भएर अरू सब इन्डेक्समा आइहाल्छ। त्यसपछि तपाईँको फाइनेन्स पनि चल्ने सम्भावना हाई देख्छु मेरो साइडबाट है सर। मैले यो भने शिवम एकेपिएल एससिबी, शिवम ठिक छ, बाइङ रेन्जमा छ। शिवमको टार्गेट 560 पहिलो हो, 600 सेकेन्ड। एकेपिएल पनि ठिकै छ, एकोमोलेसन जोनमा छ। एकेपिएलको टार्गेट 300 हो। एससिबी अलि लामो समयलाई हुन्छ सर, बिस्तारै एकोमोलेसन गर्दा भयो अथवा तपाईँलाई प्रफिट हुन्छ भने बिस्तारै बेचेर पनि निस्किन चाहिँ जान्नु होला है। पिपिएल बारेमा सर भन्नुभएको छ। पिपिएल पनि ठिकै छ, एउटा रिसेन्ट एउटा हाई बनाइसकेपछि करेक्सन आएको देखियो। करेक्सन अलिक तलसम्म पनि आउन सक्छ, 370सम्म आउँदा नि तपाईँको फर्किने सम्भावना चाहिँ रहन्छ। 425 पहिलो टार्गेट हुनेछ सर पिपिएल है। ऊर्जा ठिकै छ, ऊर्जा पनि साइडवेज छ, केही टाइम लाग्ला सर माथि जान। एसएसएचएल बाई जोन अहिलेकै रेन्जमा बाई हो, 235 भन्दा मुनि गयो भने बाई नगर्नुहोस् है। एसएसएचएल 235सम्म आउँदा पनि तपाईँको बाई गर्न चाहिँ मिल्यो। विनोद सर सिन्धु 1310 अझै होल्ड हो, सन्डे मार्केट अपमा सेल एन्ड डाउन भयो फेरि बाई गर्दा हुन्छ एभरेज भन्नुभएको छ। सिन्धुको मैले अघि नै भने सर, तपाईँ त धेरै माथि पर्नु भएछ। सिन्धुको प्राइस कति छ र अहिले? 882 छ, 1300 त खोइ पुग्ला र यो 1300 पुग्ला जस्तो त मलाई लाग्दैन सर।
युएनएचपिएल बाईको बाई जोन कति हो भन्नुभएको छ। युएनएचपिएल सबैले डबल ट्याप गरिदिनु होला है स्क्रिनमा, डबल ट्याप। 407कै रेन्जलाई प्रोटेक्ट गर्छ भने तपाईँले बाई गर्न मिल्यो, टार्गेट 490। त्योभन्दा तल आयो भने चाहिँ तपाईँको लगभग 370देखि 385मा पनि आउन सक्छ सर। 407 आसपास नै यहाँ अलिअलि बाई गर्नु होला। तल आयो भने 370देखि 385मा पनि बाई गर्न चाहिँ मिल्यो सर। त्योभन्दा मुनि चाहिँ जानु भएन यो। त्योभन्दा मुनि गयो भने केही टाइम वेट गर्नु पऱ्यो बाईको लागि यो स्टकलाई चाहिँ। एकेबिएल ठिकै छ है, एकोमुलेसन जोनमा छ, टार्गेट 300। एसपिडिएल बाईको लागि भन्नुभएको छ। एसपिडिएल पनि ठिकै छ, एसपिडिएलमा पनि राम्रै सेटअप बनाएको छ। एसपिडिएल हेर्नुभयो भने तपाईँको यही क्यान्डलको लोलाई स्टप लस राख्नु होला 387। मोमेन्टम आउनको लागि चाहिँ तपाईँको रिसेन्ट हाई 416 ब्रेक गर्नु पऱ्यो, त्यसपछि टार्गेट हुनेछ 445देखि 465। कमेन्ट चाहिँ एउटा मात्र गरिदिनुहोस् ल, म सबैको हेरिदिनेछु। धेरैवटा कमेन्ट गर्नुभयो भने झन् टाइम लाग्छ। पिएमएचपिएल 385 रुपियाँ 60 पैसाको बाई छ गुरु भन्नुभयो, वेट गर्नु सर, त्यसो त आत्ति नै परेन नि। ऊर्जा साइड छ कृष्ण महर्जन सर, बिस्तारै जाला, एकोमुलेसन फेजमै छ। वरुण चाहिँ तपाईँको अब यो राइट सेयर बेच्नको लागि प्राइस बढाएको हो म्याम, नाफा छ भने अलिअलि बुक गरेर तल कुर्नु होला है। वरुण चाहिँ यो राइट सेयर बेच्नको लागि बढाएको हो मेरो साइडबाट, तपाईँ वेट गर्न सक्नुहुन्छ भने वेट गर्नुहोस्, तर रिसेन्ट हाईसम्म जाँदाखेरि चाहिँ पार्सियली प्रफिट बुक पनि गर्दै जानु होला। सर एनआरएम हेरिदिनुहोस्, एनआरएम साइडवेज छ। एनआरएम तपाईँको रिसेन्टली लोबाट त ब्याक भयो, 480देखि 500 टार्गेट। सास तपाईँको एउटा रिसेन्ट मुभ दियो, सास ठिकै छ, माथि नै जाने जस्तो सिनेरियो छ, तल आएको छैन। सास तपाईँको छ भने वेट गर्नुहोस्। निफ्रा सेलिङ टार्गेट 340देखि 350। डोल्टी पनि तपाईँको एउटा हाई लगाइसकेपछि चाहिँ करेक्सन मोडमा रहेछ यो, र करेक्सन भ्यालिड भइसकेपछि तपाईँको ब्याक हुने यस्तो सिनेरियो बनेको छ। टार्गेट फर्स्ट तपाईँले 590लाई लिन मिल्यो सर, सेकेन्ड टार्गेट चाहिँ तपाईँले 640लाई लिन मिल्छ है डोल्टी। स्टप लस चाहिँ 540 भन्दा मुनि गयो भने स्टप लस भनेर बुझ्नु होला। एसपिडिएल ठिक छ, मैले भनिसकेँ। एमकेएचसी मोमेन्टम आउन टाइम लाग्छ। जिसिआइएल ठिकै छ, जिसिआइएल पनि ब्याक हुने सम्भावना हाई छ मेरो साइडबाट। बिएचपिएलको बारेमा प्लिज सर भन्नुभएको छ। बिएचपिएल ब्याक हुने यस्तो सिनेरियो चाहिँ बन्यो। 707 भन्दा मुनि नगएसम्म तपाईँको माथि जान सक्छ। टार्गेट चाहिँ अहिलेलाई 830देखि 840को रेन्जलाई हेर्नु होला है बिएचपिएल। अप्परको सर, अप्पर पनि तपाईँको मोमेन्टम आउन अलिक टाइम लाग्छ सर। अप्पर अब फन्डामेन्टल्ली विक देखियो नि त, ऋण धेरै छ अप्परको, अप्परमा तपाईँको मुभ आउन अलिक टाइम लाग्न सक्छ सर। अब ऋण पनि धेरै छ। अब यहाँ सिधै भाषामा भन्नुपर्दा अप्पर किनेर तपाईँको डिभिडेन्ड खुवाउने जस्तो क्षमता छैन कम्पनीको। 5-7 वर्ष केही पनि नखुवाउने भएको हुनाले अप्परमा मुभ नआएको हो सर, र लार्ज क्याप हो, मुभ आउन चाहिँ अलिकति टाइम लाग्ला। वेट गर्न सक्नुहुन्छ भने अप्पर अलिकति लामो समय पाल्नुपर्ने देखिन्छ है मेरो साइडबाट। शिवम ठिक छ सर, शिवम 560देखि 600लाई टार्गेट हो, अहिले भएकै रेन्ज चाहिँ बाइङ रेन्ज पनि हो है। फाइनेन्सको मोमेन्टमको बारेमा के छ? फाइनेन्सको मोमेन्टम बिस्तारै आउँछ सर। अब यो जुन अब बिस्तारै सेक्टर रोटेट हुने बेलामा पक्कै पनि फाइनेन्समा मुभ आउँछ र फाइनेन्स पहिला जस्तै हुन्छ मेरो साइडबाट, नेप्से बढ्दा घट्ने, नेप्से घट्न थाल्यो भने फाइनेन्स बढ्ने हुन्छ कि। हेर्नु न अब यस्तै सिनेरियो बन्न सक्छ फाइनेन्समा। अब आइतबार मार्केट खुलेसँगै तपाईँको नेप्से बढ्न थाल्यो भने फाइनेन्स पक्कै पनि नबढ्ला अथवा साइडवेज बस्ला मेरो साइडबाट, र फाइनेन्स चाहिँ अपोजिट चल्ने भएको हुनाले नेप्से घट्ने बेलामा चाहिँ फाइनेन्स बढ्ने सम्भावना है। र तपाईँले कुनै स्टक किन्ने सोचिराख्नु भएको छ भने अलिअलि किन्दा पनि मिल्छ है फाइनेन्स, तपाईँको रिस्क लिने क्षमता अनुसार है। त्यो चाहिँ फेरि मैले भनेर दौडेर गएर बाई गर्नुला, त्यो चाहिँ नगर्नुहोस् है। पिपिएल ठिकै छ, 369 ब्रेक नगरेसम्म माथि जान सक्यो, टार्गेट 427 पिपिएल। हुन्छ, यो कमेन्ट एउटै धेरै आयो, यो कहाँ पुग्यो भनेर नि खोज्न टाइम लाग्छ कि मलाई फेरि। पिएमएचपिएल ठिकै छ केभी सर, पिएमएचपिएल ब्याक हुनसक्छ, चान्सेस हाई छ। त्यो अलिअलि करेक्सन आउनु भनेको नर्मल कुरा हो बढिसकेपछि। अप्पर हेवा खोला प्लिज बाइकको लागि भन्नुभएको छ।
अप्पर हेवा खोला तपाईँको हेर्दाखेरि चाहिँ बाई गर्न चाहिँ मिल्यो सर। गएको हप्ता सेलिङ देखियो, 508 ब्रेक नगरेसम्म माथि जान सक्छ। मोमेन्टम आउनुको लागि चाहिँ यही 590 भन्दा माथि बस्नु पर्यो अथवा टार्गेटै 590लाई लिनु होला। सेकेन्ड टार्गेट 650देखि 660लाई लिनु होला। युएचडब्लु अप्पर हेवा खोला। एमबिजेसी चाहिँ अलिक साइडवेज छ, तपाईँको रेन्ज बनाएर बसेको छ। एमबिजेसी चाहिँ अलिक टाइम लाग्ला सर। ओएमपिएल पनि ठिकै छ, अलि लामो समयलाई राख्न मिल्यो है। एसएसएचएल 58ले सेल गर्यो कि नै सर? अलिअलि सेल त गरेका छन्, प्रफिट बुक गरिहाल्छन् सर। उसले सेल गरे भने अरू कुनै छिरिहाल्छन् सर, आत्ति नै परेन। टिबिसिएल ठिक छ, 460 ब्रेक नगरेसम्म टिबिसिएल ब्याक हुनसक्छ। एसडिएल पनि ठिकै देखिएको छ क्यान्डल वाइज चाहिँ, तर तपाईँको यो प्रमोटरले चाहिँ बेच्न छोडेको छैन है। एसडिएल ठिकै छ। एसडिएल पनि तपाईँको मोमेन्टम आउने जस्तो देखियो, तर प्रपर मोमेन्टम आउनलाई चाहिँ 1280 ब्रेक गर्नुपर्ने हुन्छ। टार्गेट फर्स्ट चाहिँ तपाईँको एसडिएलमा चाहिँ 1400 हुनेछ है सर टार्गेट। एसडिएल पछि युएमएचएल चाहिँ प्रफिट छ भने अलिअलि निकाल्नु होला है। अब त स्लो स्टक पऱ्यो एकदमै, नबढाए होइन, बढाएछ राम्रै, तर एकदम बिस्तारो बढ्यो कि यो टाइम लगायो यसले। यो 590देखि 605 चाहिँ यसको पहिलो टार्गेट हो र रिसेन्ट एउटा हाई पनि हो। 605 निकाल्यो भने चाहिँ यो ऱ्यापिडली कुद्छ होला एकदम फास्टली। 605 ब्रेक नगरेसम्म चाहिँ यो कुद्नलाई टाइम लगाउने भयो, बिस्तारै गइरहेछ, हेर्नु होला सर। ठिकै छ युएमएचएल। युपिसिएल पनि ठिकै छ। युपिसिएलको पनि तपाईँको सेटअप राम्रो छ। युपिसिएल तपाईँको 490को एउटा रिसेन्ट हाई लगाइसकेपछि करेक्सन आएको हो र अहिले चाहिँ बाइङ रेन्जमा छ युपिसिएल। रिसेन्टली गएको क्यान्डलको लो स्विफ्ट गरेर बसेको छ र यो चाहिँ जाने सम्भावना हाई। मोमेन्टम आउनलाई 425 ब्रेक गर्नु पर्यो। टार्गेट चाहिँ तपाईँले यो रिसेन्ट हाई 490लाई लिन मिल्छ युपिसिएल। र स्टप लस लिने हो भने चाहिँ यो क्यान्डलको लो पोइन्ट 382 भन्दा मुनि गयो भने चाहिँ नकिन्नु होला, अझै थोरै तल आउन सक्छ। युपिसिएल पछि एसडिएल भने, युएमएचएल भने। सोना कस्तो? सोना पनि ठिक छ सर, सोना साइडवेज छ, अलि लामो समयलाई हुन्छ है सोना पनि। एनएफएस भन्नुभयो होला, एनएफ मात्र लेख्नु भएछ। एनएफएस पनि तपाईँको फाइनेन्स ब्याक भएसँगै ब्याक हुनसक्छ। एसएसएचएल हेरिदिनु न सर भन्नुहुन्छ। एसएसएचएल मैले हेरिसकेँ सर, ठिक छ, जान सक्छ। राइट सेयरको हल्ला छ, पाइपलाइनमा छ, राइट सेयर एप्रुभल हुने जोनमा छ र माथि जाँदै गर्दाखेरि चाहिँ टार्गेट पहिलो 290देखि 300 हुनेछ शिवश्री हाइड्रो पावर लिमिटेड है। एसएचइएल पनि ठिकै छ कल्पना म्याम, अलिकति साइडवेज छ, एकुमुलेसन भए जस्तो देखिन्छ, ब्याक हुनुपर्ने हो। टार्गेट 315देखि 325। युएमएचएल मैले भनिसकेँ। बिइडिसी हेरिदिनुहोस् न सर भन्नुभएको छ। भूगोल इनर्जी बिइडिसी लगाउँदै गर्दाखेरि बिइडिसीले चाहिँ अब तपाईँको कुनै पनि हाई ब्रेक गरेको छैन, लो नै लगाइरहेछ। 616 ब्रेक नगरेसम्म तल जाँदैन म्याम। माथि जानलाई चाहिँ 740 पहिलो टार्गेट, सेकेन्ड टार्गेट तपाईँको 790देखि 800 हुनेछ है बिइडिसी। अब तल आयो भने यसले यो 616 चाहिँ भत्काउनु भएन, 616 भन्दा मुनि क्लोजिङ दिनु भएन भन्न खोजेँ अब मैले है। सर स्टक बढ्ने नि म्याचिङ हुन्छ, घट्ने नि म्याचिङ किन हुन्छ होला, अलि भनिदिनु न प्लिज भन्नुभएको छ। स्टक म्याचिङ गर्नु भनेको चाहिँ अब जसलाई राम्रोसँग हेर्न आउँदैन अथवा जसलाई जो बजारमा नयाँ व्यक्ति हुनुहुन्छ नि उहाँहरूलाई फसाउनको लागि चाहिँ यो म्याचिङ गर्छन्। हेर्नुहोस्, प्लेयरलाई कित्ता पुगिसकेपछि सेल गर्नु पर्दा पनि उसले म्याचिङ गर्छ, प्राइस बढाउनलाई पनि म्याचिङ गर्नुपर्ने हुन्छ कि। म्याचिङ गर्नुको कारण के हो त भन्दाखेरि स्टक बजारमा मोमेन्टम देखाउनु पर्यो, बायर त ल्याउनु पर्यो नि त स्टकमा। अब बायर तपाईँले कसरी आउँछ त भन्दा टिएमएसको टप 10मा कुन कम्पनी आयो त्यही कम्पनी बेसी हेर्छ सबैजनाले, र टर्नओभरमा कुन आयो, ट्रान्जेक्सनमा कुन आयो भनेर हेर्छन्। हो, प्लेयरले त्यो तिनटैमा खेलिदिन्छ क्या। तपाईँले अब त्यो टप 10 गेनरमा पनि ल्याइदिन्छ उसले त्यो स्टक, अनि त्यसपछि टर्नओभरमा पनि ल्याउँछ, कारोबारमा पनि ल्याउँछ र ट्रान्जेक्सनमा पनि लिएर आइसकेपछि मान्छेलाई के लाग्छ, यो कम्पनी चाहिँ ठिक रहेछ है भन्ने परिसकेपछि तपाईँको किन्न दौडिन्छ नि त। अनि प्लेयरले त किनेर भ्याइसकेको छ, अनि के गर्छ, म्याचिङ गर्नु भनेको चाहिँ 2 लाख किता सेल गरे हुन्छ, 1 लाख किता बाई गर्छ अथवा 1.5 लाख किता बाई गर्छ। हो, त्यसरी 50,000 त बेच्यो उसले। हो, त्यसरी नै अलिअलि अलिअलि गरेर बेच्छन् र तपाईँको बेच्दै गइसकेपछि एउटा रिसेन्ट प्राइस पोइन्टमा पुगिसकेपछि बायर आएन भने चाहिँ त्यो बायर बोलाउनको लागि उसले फेरि रिम्याचिङ गर्छ कि तल जाँदै गर्दा चाहिँ। त्यो म्याचिङ गरेन भने तपाईँको ग्राहक आउँदैन त्यहाँ फेरि, त्यसैले म्याचिङ चाहिँ गराउँछन्।
बढ्ने बेलामा म्याचिङ गऱ्यो भने चाहिँ तपाईँको क्यान्डल वाइज तपाईँले फर्मेसन राम्रो बनाएछ भने म्याचिङ गरे पनि स्टकको प्राइस बढ्न सक्छ, त्यसमा कुनै आपत्ति भएन। तर घट्न थालेछ, त्यो चार्ट चाहिँ तपाईँको डाउन ट्रेन्डमा छ, बेरिसमा छ भने चाहिँ त्यो चाहिँ हेर्नु भएन, त्यो चाहिँ उसले बेच्नको लागि बढाएको हो भनेर चाहिँ म्याचिङ गराएको हो भनेर बुझ्नु पऱ्यो। म्याम हो कि सर कसले सोध्नु भएको थियो है। क्वेसन चाहिँ प्लिज रिपिट, कमेन्ट चाहिँ रिपिट नगरिदिनु होला, म सबैको हेरिदिनेछु। एनएफएस ठिक छ है, एनएफएस 1-2 सर्किट हान्न सक्छ मेरो त्यो साइडबाट चाहिँ, किन भन्दा एनएफएस तपाईँको यो 1800 1600देखि 2500को रेन्जमा फस्ने मान्छे धेरै हुनुहुन्छ, त्यसैले एनएफएस मेरो साइडबाट 900देखि 1000को रेन्जमा पुगेपछि करेक्सन आउन सक्छ। पहिलो टार्गेट चाहिँ 900 1000सम्म जान सक्छ एनएफएस। दोर्दीको 310को बाई छ गुरु भन्नुभएको छ। दोर्दीको लकिङ खुल्या हो सर, दोर्दी लकिङ खुलेको होइन हो जस्तो लाग्छ मलाई। दोर्दी चाहिँ रिसेन्टली लकिङ खुलेको हो। अब प्लेयरले बेच्नु छ भने बिस्तारै बढाउला, बेच्नु छैन भने चाहिँ तल आउन सक्छ। किन्नु छ भने 300 भन्दा मुनि गयो भने चाहिँ स्टप लस गर्नु होला सर। 300 भन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँले आत्तिनुपर्ने अवस्था देखिँदैन। दोर्दीको टार्गेट यही है, 338 पहिलो टार्गेट लिन मिल्यो। सेकेन्ड टार्गेट राम्रो छ यसको, 400 भन्दा माथि छ है, 400देखि 410लाई लिन मिल्यो सेकेन्ड टार्गेट दोर्दी। कमेन्ट चाहिँ कृपया एउटा मात्र गर्नुहोस्, बरु त्यो कमेन्ट गर्नु सट्टा स्क्रिनमा डबल ट्याप गरिदिनुहोस् मजाले, म कमेन्ट सबैको हेरेर पढिदिनेछु, रिपिट कमेन्ट चाहिँ नगरिदिनु होला। स्क्रिनमा मजाले डबल ट्याप गर्नुहोस्। युएमएचएल ठिकै छ, युएमएचएलको टार्गेट 590देखि 605। एनआरएम ठिकै छ, 480देखि 500 टार्गेट। सोना साइडवेज छ, सोना पनि बिस्तारै ब्याक हुन्छ सर। सोनाको टार्गेट चाहिँ पहिलो यही 480देखि 500कै रेन्जमा छ सोनाको टार्गेट पनि। जिएलएच भन्नुभएको छ, GLH green life hydro, GLH पनि तपाईँको ठिकै छ, एकोमोलेसन भएर बसे जस्तो देखिन्छ, तर रिसेन्ट हाई ब्रेक नगरेसम्म चाहिँ मोमेन्टम आउँदैन। जुन 287 रहेको छ त्यसलाई ब्रेक गरिसकेपछि चाहिँ मोमेन्टम आउन सक्छ। टार्गेट 315देखि 335लाई लिनु होला। जिएलएच ठिकै देखिन्छ है। म सबैको कमेन्ट पढिदिउँ भनेर यो ब्याक गरेँ है मैले। एचडिएल ठिकै छ, मैले भनिसकेँ। पिएचसिएलको चाहिँ अब राइट सेयर खुलेको छ, कसैसँग पिएचसिएल छ भने मेरो सेयरमा पिएचसिएलको चाहिँ 1:05 चाहिँ राइट सेयर आएको छ, भर्नु होला है। अब पिएचसिएल तपाईँको यो राइट सेयर बेच्ने बेलामा चाहिँ तपाईँको बढ्न सक्छ। 480 ब्रेक नगरेसम्म माथि जाने सम्भावना है। 540 पहिलो टार्गेट पिएचसिएल, सेकेन्ड टार्गेट 565देखि 580 लिन मिल्छ है पिएचसिएल। खै कहाँ पुग्यो यो कमेन्ट, कहाँ पुग्यो भनेर खोज्न टाइम लाग्ने भयो क्या मलाई। सास ठिकै छ, वेट गर्नुहोस्, पार्सेली प्रफिट चाहिँ बुक गर्नु होला। सोना मैले भने ठिक छ। एचजिएम फिल बाई छ सर भन्नुभएको छ। जिएम फिल अब फाइनेन्समा मोमेन्टम आउने देखिन्छ सर, अलिअलि बाई गर्नुहोस् न, केही फरक परेन। एनएचपिसी अलिकति स्लो स्टक पऱ्यो सर, एनएचपिसीको टार्गेट 240देखि 250 हो। प्लेयरलाई चाहिँ भारी नपुगे जस्तो देखिन्छ, यो पनि एकदम स्लो चलिरहेछ, अब बिस्तारै चल्ला यो एनएचपिसी पनि ठिकै छ। पिएचसिएल भने भर्खरै। सोना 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 ठिक छ सर भनिसके त, कतिचोटि भन्नु। बिएडिसी बाई कि होल्ड? बिएडिसी बाई पनि छैन, भएको चाहिँ होल्ड, अघि नै भनिसकेँ सर, टार्गेट हेरेर बेच्नु होला है। बाईको लागि चाहिँ अहिलेलाई छैन बिएडिसी मेरो साइडबाट। MP towards micro finance sir भन्नुभएको छ। अब जाला मास साइकोलोजी माइक्रो फाइनेन्समा तपाईँको त्यो अब रिभाइभ गर्ने भन्या हो, बिस्तारै होला सर, तुरुन्तै त पक्कै पनि नहोला। यदि बढ्छ भने माइक्रो फाइनेन्स चाहिँ अब हेरेर प्रफिट बुक गर्न चाहिँ जान्नु होला है, अलिअलि गरेर। आइजिआई साइडवेज छ। नन लाइफ चाहिँ तपाईँको मेरो साइडबाट केही टाइम चल्दैन कि जस्तो लाग्छ मलाई है। नन लाइफ त्यस्तो राम्रो बनिसकेको छैन, बन्ने क्रममा छ। आइजिआई तपाईँको 510 प्रोटेक्ट गरिन्जेलसम्म ठिक छ, 562 ब्रेक गर्नु पऱ्यो। फर्स्ट टार्गेट चाहिँ तपाईँको 590देखि 600 हुनेछ है आइजिआई अहिलेलाई हेर्दाखेरि चाहिँ मेरो साइडबाट। म सबैको पढिदिनेछु, कमेन्ट चाहिँ रिपिट नगरिदिनु होला। व्याक अब 880 नबिल के गर्नु? नबिल त एड गर्नुहोस् सर, अब एकुमुलेसन गर्नुहोस्, एड गर्नुहोस्, डब्लुसिसी तल आउँछ अनि त्यसपछि हेरेर निस्किनु न। अब सबैले ब्याङ्क राम्रो राम्रो भन्दाखेरि माथि पर्नुभयो तपाईँ, अब त्योभन्दा माथि पर्ने मान्छे छन् ब्याङ्कमा।
युपिसिएल ठिकै छ भनिसकेँ, सोना पनि ठिकै छ। अप्पर अलिकति टाइम लाग्छ है। बिडिसी मेरो साइडबाट बाइकको लागि छैन। एनआरएन चाहिँ तपाईँको प्लेयरले बेचिरहेका छन्, यसको पनि राइट सेयरको हल्ला छ बजारमा। एनआरएनको, एनआरएन चाहिँ सायद अब प्लेयरले बेच्न खोजिरहेछ, प्लेयर सँगसँगै कुद्नुहोस् न सर, जुन दिन नेगेटिभ क्यान्डल बनाउँछ त्यही दिन बेच्नु होला एनआरएन। बाइकको लागि चाहिँ मेरो साइडबाट चाहिँ अब रिस्क हाई छ, हेरेर विचार गर्नुहोस्। मान्डु धेरै टाइमपछि मुभ आएको छ सर, मान्डु र भगवतीमा अब जाला कि सायद क्यापिटल कम भएर अथवा सेयर सङ्ख्या कम भएर चाहिँ तपाईँको मोमेन्टम आएको हो कि जस्तो लाग्छ मलाई। धेरै टाइमपछि मुभ आज। मान्डुको टार्गेट तपाईँले 1027 लिन मिल्यो है। अब यो माथि जान्छ भने पहिलो टार्गेट अब यहाँबाट माथि जाँदै गर्दा मान्डु कमेन्ट हरायो। सर सन्डे सेलिङ अपर्च्युनिटी त बनाउन खेलाडीले सेलिङ सर यो गुड न्युज आउँदा त एभ्री टाइम बेच्छन् नै खेलाडीले। हेर्नुहोस् अब तपाईँहरू यहाँ लाइभमा कतिजना हुनुहुन्छ पुरानो व्यक्ति सबैलाई थाहा नै होला, पुरानो कोही हुनुहुन्छ भने गुड न्युज आउँदा बेच्ने नै हो, तर पार्सियल्ली बेच्ने हो कि सबै एक्जिट गर्ने चाहिँ होइन, पार्सियल्ली अलिअलि बुक गर्ने हो। प्रफिट अलिअलि बुक गर्दै गएपछि तपाईँलाई पनि कन्फिडेन्ट आउँछ। त्यो के गरेर त्यो तपाईँले बेचेकै स्टक तल आयो भने एड गर्नलाई पैसा पनि भयो, तनाव पनि भएन, ला हिजो यो प्राइस यहाँ पुगेको थियो आज त गएन नि भनेर बस्नु परेन। र केही गरेर बेचेको प्राइसभन्दा माथि गयो भने हिजो अलिकति पार्सियल्ली प्रफिट बुक गर्नु पऱ्यो नि, आत्तिनु चाहिँ भएन सर, हिजो बेचिहालेँ आज फेरि बढ्यो भन्नु चाहिँ भएन। त्यसैको लागि चाहिँ तपाईँले चार्ट हेर्न जान्नुपर्ने हो, टेक्निकल सिक्नुपर्ने नै त्यति नै कुरा थाहा पाउनलाई हो। स्पेसली सायद सेलिङ अपर्च्युनिटी हुनसक्छ, विचार गर्नु न, मार्केट खुलेपछि थाहा हुन्छ त्यो कुरा। River fall power limited ma'am नाफा छ भने बेच्नुहोस्, राइट सेयर खाने हो भने चाहिँ अब राइट सेयर बिस्तारै खानु होला, प्राइस अहिले हाई नै छ रिभर फल्सको। मेरो साइडबाट तपाईँलाई प्रफिट छ भने पार्सियली बुक गर्दा राम्रो है। अभियान बस्नेत सरले अपी भन्नुभएको छ, अपी मेरो साइडबाट ठिकै छ, एकुमुलेसन रेन्जमा बसेको छ, तपाईँको बिस्तारै माथि जाने जस्तो सिनेरियो बनेको छ अपीमा। टार्गेट चाहिँ फर्स्ट 315देखि 325 हुनेछ है सर। रिधि पनि ठिकै छ, रिधि पनि ब्याक हुनसक्छ, टार्गेट 300। बिएचएल अब बढ्छ भने बेच्ने है, बिएचएल चाहिँ किन्ने होइन। अब बिएचएल बढ्छ भने बेच्नुहोस्, बिएचएल छोडेर अरू कुनै स्क्रिप्टमा जानुहोस्, राम्रो स्क्रिप्टमा। यो साइडवेज बसेको 4-5 महिना साइडवेज बस्ने स्क्रिप्टमा नबस्नु होला। एसएचसिएलको भनिदिनु न सर प्लिज भन्नुभएको छ कल्पना म्यामले। एसएचसिएल मैले अघि नै भने हो म्याम, एसएचसिएल पनि ठिकै छ, ब्याक हुने रेन्जमा छ, टार्गेट 315देखि 325 सेम हो। एमएचएल बाइङ जोनमा आएको जस्तो देखिन्छ सोनित रञ्जित सर। एमएचएल तपाईँको अहिले हेर्दाखेरि ठिकै छ, तर मोमेन्टम अब हाइड्रो पावरमा केही टाइम नआएसँगै यो अब माथिबाट झर्दै गर्दा यसले स्टप लस चाहिँ तपाईँले टाइटली लिनु पऱ्यो। 554 भन्दा मुनि चाहिँ स्टप लस गर्नै पऱ्यो। 594 ब्रेक गरेपछि मोमेन्टम आउँछ, टार्गेट तपाईँको 650देखि 660 हुनेछ एमएचएल मेरो साइडबाट। अब फेरि कमेन्ट हरायो, फेरि अब यो खोज्नलाई अर्को 2 मिनट लाग्ने भयो मलाई। एमएचएल त्यसपछि कहाँ आइपुग्यो, वाट्स this भन्नुभएको छ। एनजिपिएल ठिकै छ, टार्गेट 435, ब्याक हुने रेन्जमा छ है एनजिपिएल। सरोज दङ्गाल सर अब ब्याङ्क किन्नुहोस् है, तपाईँले नबिल ब्याङ्क 880मा किन्नु भएको रहेछ, अब किन्नुहोस् है नबिल ब्याङ्क। डब्लुसिसी तल ल्याउनुहोस्, मार्केट बढ्दै जाने बेलामा डब्लुसिसी मिट हुँदै गइसकेपछि अलिअलि गरेर बेचेर एक्जिट गर्नुहोस् है नबिलबाट। एसएचएल भनिदिनु बाइकको लागि भन्नुभएको छ। सोल्टीमा त्यस्तो मोमेन्टम देखिएन स्ट्रङ, सोल्टी तपाईँको टार्गेट बाइङ गर्ने नै रेन्जमा छ सर। सोल्टी टार्गेट चाहिँ तपाईँको अस्तिको हाई 617 लिन मिल्यो है। सोल्टी बाइङ रेन्जमै छ, तल आयो भने पनि 500देखि 525को रेन्ज चाहिँ मेरो साइडबाट बेस्ट बाई बन्न सक्छ सोल्टी। आइजिआई मैले भने, निशा गुरु निशा म्याम आइजिआई मैले अघि नै भने हो, आइजिआई ठिकै छ, मोमेन्टम अलिक बिस्तारै आउन सक्छ है। रिभर फल्स नाफा छ भने बेच्नुहोस्। टिभिसिएल 535को बाई थियो भन्नुभयो, 460 ब्रेक नगरेसम्म टिभिसिएलमा वेटै गर्नुपर्छ है सर हो कि म्याम हो। ब्याङ्कको पालो कहिले आउँछ सर? ब्याङ्कको पालो त अस्ति बिहिबारबाट स्टार्ट भयो सर, अब कति दिन आउँछ भन्ने कुरा हो। ब्याङ्कको पालो अब ब्याङ्ककै पालो आउने हो। नेप्सेले अल टाइम हाई ब्रेक गर्नु छ भने ब्याङ्ककै पालो आउनुपर्छ, ब्याङ्क नबढेसम्म नेप्सेले अल टाइम हाई ब्रेक गर्न सक्दैन। अब आउला सर ब्याङ्कमा मोमेन्टम बिस्तारै। अपी र एएचपिसीको बारेमा भनिदिनुहोस् भन्छ। अपी पनि ठिकै छ, एएचपिसी पनि ठिकै छ सर, दुइटै एकुमुलेसन फेजमा साइडवेज रेन्जमा छ, बिस्तारै बढ्ला। युएनएचपिएल अघि नै भनेको बाइकको लागि। एनडब्लुसिएल ब्याक हुन लाग्यो हौ, ब्याक हुन सक्ने सिनारियो बने जस्तो लाग्छ मलाई पनि। एकचोटि चार्ट हेरौँ एनडब्लुसिएलको।
NWCL Nepal warehouse limited back हुने सिनेरियो चाहिँ बन्यो सर। अब फेरि रिट्रेस गर्न आउँछ भने चाहिँ बाई गर्नुहोस् यो रेन्जमा 835देखि 875। रिसेन्ट हाईलाई चाहिँ यसले ब्रेक गरेको छ, तर विक मात्र निकालेको छ, क्यान्डल सस्टेन भएको छैन। टार्गेट चाहिँ तपाईँले फर्स्टमा 1000देखि 1025 लिन मिल्यो है NWCL। म सबैको पढिदिनेछु, रिपिट कमेन्ट नगरिदिनुहोस्। यो के हो खासमा, ट्रेडिङ हो र भन्नुभएको छ। यो चार्ट हो म्याम। MNBBL कस्तो छ होला सर? MNBBL best छ, एकदम राम्रो डिभिडेन्ड हिस्ट्री भएको ब्याङ्क हो। अब तपाईँको डेभलपमेन्ट ब्याङ्कमा चाहिँ लार्ज क्याप चल्ने सम्भावना हाई देख्छु मेरो साइडबाट। लाइभमा 121जना हुनुहुन्छ। यस वाच लिस्टमा MNBBLलाई लिनु होला है डेभलपमेन्टबाट। फन्डामेन्टली राम्रो कम्पनी हो। MNBBL र साइनलाई राख्नु होला है, हेर्नुहोस् कसरी चल्छ। MNBBL र साइन चाहिँ मेरो साइडबाट राम्रो बनेको छ है। UPCL ठिकै छ सर, ब्याक हुने रेन्जमा छ, ब्याक हुनसक्छ। SPC र UMRH भन्नुभएको छ। UMRH चाहिँ ठिकै छ सर, शुभम सर जान सक्छ। UMRH large cap हो, फन्डामेन्टली हिस्ट्री राम्रो भएको। SPC चाहिँ लो क्याप हो, तपाईँको भोलाटाइल बेसी हुन्छ। SPC चाहिँ अलिकति स्विङ खानलाई भए चाहिँ हुन्छ है मेरो साइडबाट। मैले भनिसकेको रिपिट कमेन्ट चाहिँ मैले पढिनँ ल। सबैले लाइभ सेयर र डबल ट्याप गरिदिनुहोस् भन्नुभएको छ हाम्रो राजेन्द्र सरले कतारदेखि। उहाँको कुरालाई नै मानिदिनुहोस्। स्क्रिनमा मजाले डबल ट्याप र लाइभलाई सक्दो सेयर गरिदिनुहोस् है। SIFC हेरिदिनुहोस् न प्लिज भन्नुहोस्। SIFC अलिअलि गरेर बाई गर्नुहोस् सर, तपाईँको अब यो फाइनेन्समा मोमेन्टम आउने सम्भावना है। OMPL कस्तो छ? OMPL राम्रो छ, OMPL बिस्तारै ब्याक हुनसक्छ। SIFC को बाई जोन कतिमा हुन्छ सर प्लिज भन्नुभएको छ। अब यो बाई जोन चाहिँ तपाईँको अब यहीँ हो भनेर चाहिँ भन्न अलिकति गाह्रो हुन्छ क्या। SIFC तपाईँको ब्रेकआउट दिएको छ, बाई जोन त यही नै हो अहिले चलेको। 500 ब्रेकआउट, 500 भन्दा मुनि गयो भने स्टप लस गर्नुपर्ने देखिन्छ। अहिलेको रेन्जमै बाई गर्न मिल्यो। 554 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 650देखि 660 SFCL। मैले यहाँ चार्ट खोलेँ कि कमेन्ट हराउने भयो कि। सक्दो डबल ट्याप गरिदिनु होला स्क्रिनमा। कता हरायो हरायो। NWCL 1100को बाई छ भन्नुभयो, त्यसो भए त वेट गर्नु पऱ्यो सर, अलिअलि एड गर्न चाहिँ मिल्यो है। ब्याङ्क कुन होला बाई, ब्याङ्क कुन बाई, ब्याङ्क बाई कुन होला? ब्याङ्कमा राम्रो चाहिँ कृष्ण महर्जन सर EBL छ है मेरो साइडबाट, EBL छ, सानिमा ब्याङ्क छ, त्यसपछि SBL देखिन्छ राम्रो। अब तपाईँको लार्ज क्याप चल्यो भने ग्लोबल IM पनि बढ्न सक्छ है। प्राइस रेन्जको हिसाबमा चाहिँ ग्लोबल IM पनि ठिक देखिन्छ है, ग्लोबल IME GBIME। OMPL ठिकै छ, बिस्तारै ब्याक होला सर। हेलो सर, के छ खबर भन्नुभएको छ। ठिक छ सर, तपाईँको के छ खबर? जापानतिरको हालखबर के छ? सास कतिसम्म पुग्ला भन्नु, सासको त भिडियो बनाएर राखेको छु नि सर, त्यो भिडियो हेर्नु न। सास जाला बिस्तारै, अलिकति टाइम लाग्ने देखियो सासमा। हामी चाहिँ छिरेर पनि निस्किसक्यौँ, प्रफिट बुक गरेर साइड बसेका छौँ, तल आयो भने मात्र किन्ने भनेर कुर्याएर बसेका छौँ हामी चाहिँ सासमा। SSHL खै त सर भन्नु, SSHL बिस्तारै जाला नि त सर, पाइपलाइनमा छ राइट सेयर। 235 ब्रेक नगरेसम्म चाहिँ मोमेन्टम आउन सक्छ। सञ्जय न्यौपाने सर, शिवश्री हाइड्रो पावरमा SSHLमा टार्गेट 290देखि 300 लिनु होला। 300 ब्रेक नगरेसम्म स्ट्रङ मोमेन्ट आउँदैन SSHLमा। NBL कति पुग्ला सर भन्नुभएको छ हाम्रो जापानमा बस्ने सरले। NBL sir अब यो सरकारले ल्याएको मौद्रिक नीति अनुसार चाहिँ फन्डामेन्टल्ली अथवा यो भ्यालुएसनको आधारमा गर्ने हो भने त NBL तपाईँको ब्याङ्कमा सबभन्दा दामी हुन्छ, किन भन्दा यसको प्रोपर्टी एकदमै हाई छ। त्यसैले गर्दाखेरि अब अहिले चार्टमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने मेरो साइडबाट चाहिँ तपाईँको पहिलो टार्गेट चाहिँ यसको हुनेछ कति भन्दा 310देखि 320 लिन मिल्यो। सेकेन्ड टार्गेट चाहिँ 340देखि 350 हुन्छ मेरो साइडबाट NBL। 258भन्दा मुनि नगएसम्म चाहिँ वेटै गर्न मिल्यो अथवा एड गर्न पनि मिल्यो है नेपाल ब्याङ्क लिमिटेड। कमेन्ट चाहिँ रिपिट नगरिदिनु होला प्लिज। म सकेसम्म सबैको हेरिदिनुलाई कोसिस गरिरहेको छु, तपाईँहरूले धेरै कमेन्ट गर्नुभएपछि यो खोज्न टाइम लाग्छ कि मलाई। इन्सुरेन्स सेक्टर के छ सर भन्नुभएको छ। इन्सुरेन्स सेक्टर नन लाइफ हो कि लाइफ हो सर, क्लियर भएन। इन्सुरेन्स सेक्टर अहिलेलाई ठिकै देखिन्छ, साइडवेज छ, नन लाइफ हो भने लाइफ हो भने बिस्तारै मुभ आउन सक्छ है। र भनिसकेको कमेन्ट मैले पढिनँ ल।
रिलायन्स फाइनेन्स पनि ठिकै छ सर, सेटअप बनिरहेछ, अलिअलि किन्नुहोस्, वेट गर्नुहोस्, जान सक्छ। एनबिएल सास टार्गेट, एनबिएलको टार्गेट भने सासको टार्गेट भिडियो छ, हेर्नु होला सर। एसएचइएल र बिएचएल, एसएचइएल र बिएचएलमा सुरज साक्य सर, एसएचइएल ठिक छ, बिएचएल नकिन्नुहोस्। जिएचएल के हो भन्नुभएको छ हाम्रो सरिना कार्की म्यामले। जिएचएल घलेम्दी हाइड्रो पावर विकलीबाट ठिकै छ, मोमेन्टम आउने जस्तो देखिन्छ, साइडवेज छ एउटै रेन्जमा। तपाईँले स्टप लस 238 भन्दा मुनि गयो भने स्टप लस गर्नु होला, टार्गेट पहिलो 275देखि 285 GHL Ghalemdi hydro power limited. म सबैको कमेन्ट पढिदिनेछु, रिपिट कमेन्ट कृपया नगरिदिनु होला। एनआरआइसीलाई के गर्ने होला? प्रोफिट छ भने हुमा गिरी सर हो कि म्याम हो, अलिअलि बेच्नुहोस्। एनआरआइसी चाहिँ अलि लामो समयलाई हुन्छ म्याम। टार्गेट फर्स्ट चाहिँ 1390 हो, त्यो ब्रेक गर्छ भने 1450देखि 1460 नेक्स्ट टार्गेट हुनेछ एनआरआइसीको। एनएलआइसिएलको बारेमा सर भन्नुभएको छ। एनएलआइसिएल तपाईँको राम्रो मोमेन्टम क्यारी गरेको छ, रिसेन्टली सबै क्यान्डलको लिक्विडिटी सिफ्ट गरेर बसेर माथि गएको छ र तपाईँको अहिले रिसेन्ट हाईलाई पनि यसले ब्रेक गर्यो। अब भोलिको दिनमा 635 भन्दा माथि जान सफल हुन्छ भने टार्गेट 700देखि 740 हुनेछ नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको। क्रेस्ट अब के होला? बाई 2060 छ मेरो साइडबाट त क्रेस्ट त्यहाँसम्म नपुग्ला सर, 1700-1800बाट ब्याक हुनसक्छ क्रेस्ट है। एचपिपिएल कस्तो छ? एचपिपिएल ठिकै देखिन्छ, प्रोफिट छ भने बुक गर्नुहोस्। प्लेयरले बेच्न नसकेर तन्काइरहेको जस्तो देखिन्छ है मेरो साइडबाट चाहिँ यो एचपिपिएल। मैले अघि नै भनेको थिएँ 477 ब्रेक गर्नु भएन सर एचपिपिएल, टार्गेट चाहिँ 600देखि 615 लिन मिल्यो। एनएमआइसी के छ भन्नुभयो? एनएमआइसी पनि मेरो साइडबाट त्यही 1700-1800सम्म जाला, त्योभन्दा माथि जाँदैन। प्रोफुल के होला? प्रोफुल पनि बढ्छ सर, अलिअलि गरेर बाई गर्नुहोस्। पिएचसिएल होइन पिपिएल हो यो, राइट आएको भन्नुभयो। पिएचसिएलको पनि आएको छ सर, तपाईँले सायद अब तपाईँकोमा परेन होला, पिएचसिएलको पनि आएको छ, मैले भरेको छु हिजो अस्ति कहिले हो। एएचपिसी के छ? 305को व्याक। एएचपिसी अहिलेलाई मेरो साइडबाट हेर्ने हो भने चाहिँ साइडवेज जस्तो देखिन्छ। एएचपिसी हेरौँ एकचोटि, एएचपिसी साइडवेज छ सर। एएचपिसी तपाईँको मोमेन्टम आउन सक्छ, 276 ब्रेक गर्नु भएन, टार्गेट 310देखि 320 एएचपिसी। एकेपिएल एकोमुलेसन रेन्जमा छ, बिस्तारै ब्याक हुनसक्छ। यो रिपिट कमेन्ट मैले पढिनँ है। एनबिएल कस्तो छ सर, कहाँसम्म पुग्ला? एनबिएल राम्रै छ, जान सक्छ, 320-30लाई लिनु होला यसलाई टार्गेट एनबिएल। एनजिपिएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ। मेरो साइडबाट त एनजिपिएल अहिलेलाई बाई नगर्नुहोस्, हाइड्रोमा जाने नै हो भने एनजिपिएल भन्दा तपाईँको बेटर अप्सन भएको अरू कम्पनी हेर्नुहोस्। एनजिपिएलको टार्गेट नजिक छ नि त, अस्तिकै हाई मात्रको टार्गेट छ, त्यसैले टार्गेट पुग्दैन, अरू कुनै कम्पनी हेर्नु होला। एनएमआइसी पनि मेरो साइडबाट त्यस्तो माथि जाला जस्तो मलाई लाग्दैन, 1700-1800सम्म पुग्न सक्छ है। एसएपिडिबिएल, एसएपिडिएल के हो यो? साङ्ग्रिला हो, एसएपिडिएल भएछ यो, एसएडिबिएल लेख्नु भयो कि यो कन्फ्युज भयो है, यसको बारेमा मैले भनिनँ, तपाईँले लेखा मैले बुझिनँ। एकेपिएल पनि ठिकै छ, बिस्तारै जाला। युएनएचपिएलको बाइजोन कति हो भन्नुभएको छ। कृपया कमेन्ट चाहिँ रिपिट नगरिदिनुहोस् है। युएनएचपिएलको बाइजोन चाहिँ 385देखि 407, टार्गेट 460देखि 485। एचआरएल ठिकै छ, एचआरएलमा बिस्तारै मोमेन्टम आउला। सर मसँग सिन्धुको 1000 कित्ता छ, बेचौँ कि अझै माथि जान्छ? प्रफिट छ भने अलिअलि गरेर बेच्नुहोस्, माथि जान्जेलसम्म कुर्नुहोस्, एकैचोटि नबेच्नुहोस्, अलिअलि गरेर बेच्नु होला।
सुरु कसरी गर्ने हो गाइजहरू भनेर सोध्नु भएको छ। सुरु गर्नलाई ब्याङ्क खाता हुनु पर्यो, डिम्याट हुनु पर्यो, मेरो सेयर हुनु पर्यो, त्यसपछि टिएमएस ट्रेड म्यानेजमेन्ट सिस्टम लिनु पर्यो सर, अनि सुरु गर्न मिल्यो है। प्रभु एभरेजिङ गर्दा हुन्छ त सर? हुन्छ हुन्छ, एभरेजिङ गर्नुहोस्। कमर्सियल ब्याङ्क सबै एभरेजिङ गर्न मिल्यो है। अब फाइनेन्सको एनी अपडेट? अब बिस्तारै मुभ आउला सर। अब अरू सेक्टरमा मुभ आउँदा फाइनेन्समा मुभ नआउन सक्छ, केही टाइमपछि चल्न सक्छ। एलआइसिएन के हुन्छ दादा भन्नुभएको छ। एलआइसिएन अब बोनस पचायो भने बढ्ला सर, बोनस पचाएन भने केही टाइम त्यही रेन्जमा साइडवेज बस्न सक्छ एलआइसिएन। बिएचएल के होला? बिएचएल बढ्छ होला, बिएचएल बढ्यो भने बेच्नु होला है। एकेपिएल ठिकै छ, एकोमोलेसन जोनमा छ। उहाँहरू आफै कमेन्टमा कुरा गरिराख्नु भएको रहेछ, मैले त्यो कमेन्ट पनि पढिनँ ल। हेलो साथीहरू, हामी फर्स्टले कसरी स्टार्ट गर्ने मैले भनिसकेँ भर्खरै। वरुण नाफा छ भने बेच्नुहोस् है, वरुण तपाईँको अलिअलि गरेर सेल गर्नु होला। सिबिबिएल अहिले लिँदा ठिक छ सर? सिबिबिएल ठिक छ, अलिकति लामो समयलाई ठिक छ विमल श्रेष्ठ सर। सिबिबिएल तपाईँले स्विङ खाने हिसाबले हो भने चाहिँ भएन है किन्नलाई, अलि लामो समयलाई हो भने चाहिँ किन्न मिल्यो, तर बढ्न थाल्यो भने किन्ने होइन कि। अब बढ्न दिएपछि केही टाइमपछि अलिअलि गरेर घट्छ भने अलिअलि गर्दै गर्दै किन्दै किन्दै जाने। प्रफिट भएपछि पिपिसिएल होल्ड और सेल? पिपिसिएल अहिलेलाई होल्ड गर्नु सर, बिस्तारै मोमेन्टम आउन सक्छ, ब्याक हुन सक्ने सम्भावना हाई। शिवश्री कस्तो छ भन्नुभएको छ विनोद केसी सरले। शिवश्री ठिक छ, राइट सेयरको हल्ला छ, बिस्तारै जाला माथि। 238 ब्रेक नगरेसम्म मोमेन्टम लुज गर्दैन। एलआइसिएन अहिले मेरो साइडबाट साइडवेज हो सर। एलआइसिएन अहिले अब एकछिन है, भेरिफिकेसन माग्यो टिकटकले, धेरै टाइमपछि लाइभ बस्या भएर होला। एलआइसिएन ब्याक हुनसक्छ, तल आयो भने किन्नुहोस् न, नडराई किन्नुहोस्। 800को रेन्जसम्म आउँदा पनि किन्न मिल्यो, अझै 800 नै भत्काउँछ भने अझै नै किन्न मिल्यो कि एलआइसिएन। अब यो बोनस पछि एडजस्ट भएको प्राइस हो। वरुण नाफा छ भने बेच्नुहोस् है अलिअलि। न्यादी कहिले बढ्ला? न्यादी बिस्तारै बढ्छ सर, न्यादी अब पालो आउन सक्छ है, चान्सेस हाई छ न्यादीको। हाथवे पनि तपाईँको ब्याक हुनसक्छ, 1330-40 चाहिँ पहिलो टार्गेट। शिवश्री ब्याक होला सर बिस्तारै, वरुण नाफा छ भने बेच्ने। शिवश्रीको चाहिँ राइट सेयरको हल्ला छ, पाइपलाइनमा छ, एप्रुभल भइसकेको छैन, वेटिङमा छ शिवश्रीको राइट सेयर। एकेपिएल ठिकै छ, बिस्तारै ब्याक हुन सक्ला। प्योर मेरो साइडबाट बाइकको लागि हुँदैन है सर, कम्पनी त्यस्तो पावरफुल होइन। अब त्यही किता कम छ, प्लेयरले खेलाउँछ भनेर छिर्नुहुन्छ भने चाहिँ ठिक हो, नभए पिएच सरी के सोध्नु भएको थियो? प्योर तपाईँको मेरो साइडबाट चाहिँ त्यस्तो राम्रो बनाएको छैन, म चाहिँ राम्रो देख्दिनँ है। यो रिपिट कमेन्ट मैले पढिनँ ल। कुन ब्याङ्क बाई बेटर होला? इबिएल मेरो साइडबाट बेस्ट चाहिँ इबिएल हो, त्यसपछि राम्रो भनेको तपाईँको ग्लोबल आइएमई छ, अनि यो सिद्धार्थ र सानीमा छ है। मेरो साइडबाट चाहिँ चारवटा ब्याङ्क छ, चारवटामा कुन चाहिँ राम्रो मुभ आउँछ त्यही अनुसार हेरेर बाई गर्नुहोस्। सिटी अहिले मेरो साइडबाट साइडवेज छ सर, सिटी चाहिँ अहिलेलाई हुँदैन, भएको वेट नयाँ बाईलाई भएन। हाम्रो रबिन सरले हेलो दाजु भन्नुभएको छ, हेलो हेलो दाजु, सन्चै हुनुहुन्छ नि? जिएचएल मैले नि सेल गरिनँ, तपाईँहरू आफै कुरा गरिरहनु भएको छ। एनएमआइसी 1700-1800 भन्दा माथि जाँदैन है सर। साइनको टार्गेट कति छ? साइनको टार्गेट राम्रो छ है, फन्डामेन्टली राम्रो कम्पनी हो साइन पनि, अब चल्ने जस्तो देखिन्छ है साइन। साइन तपाईँको टार्गेट फर्स्ट चाहिँ 440 ब्रेक गर्नु पऱ्यो सर मोमेन्टम आउनलाई, 480देखि 500 लिनु न अहिले टार्गेट, अनि त्यसलाई पनि ब्रेक गऱ्यो भने रिसेन्टली एक वर्ष अगाडिको हाई 600सम्म पुग्न सक्छ। एलइसी साइडवेज छ, लिबर्टी इनर्जी कम्पनी, एलइसी पनि तपाईँको ब्याक हुनसक्छ, टार्गेट चाहिँ धेरै छैन, 20-30 रुपियाँ राख्नु होला है अहिलेको प्राइस पोइन्टबाट। सायद 215-17 कति छ, 240-50सम्म पुग्न सक्छ एलइसी। सर्वोत्तम ठिक छ, उषा बस्नेत म्याम, सर्वोत्तम ब्याक हुनसक्छ। 915 ब्रेक नगरेसम्म मोमेन्टम आउँदैन, 915 ब्रेक गऱ्यो भने टार्गेट 1000 आसपास लिनु होला सर्वोत्तम सिमेन्ट। सन्डे मन्डे हेर्नु घट्यो र प्रफिट, उहाँहरूले कुरा गरिरहनु भएको छ। एमएनबिबिएलको टार्गेट पहिलो 420देखि 430। न्यादी ठिकै छ, जान सक्छ।
माइक्रो फाइनेन्समा त अब सबैमा मोमेन्टम आउन सक्छ तारा सुवेदी म्याम, जो जोसँग माइक्रो फाइनेन्स छ होल्ड गरेर बस्नु होला। प्रोफिट हुन थाल्यो भने र अथवा प्रोफिट छ भने पार्सियलले सेल चाहिँ गर्नु होला है। पिपिएलको पनि राइट सेयरको हल्ला हो, पिपिएल कहाँसम्म जान्छ भन्नुभएको छ। पिपिएल हेरौँ हामी एकचोटि। पिपिएल अहिलेलाई 427 टार्गेट लिनु होला, त्यो ब्रेक गऱ्यो भने चाहिँ 460सम्म पुग्न सक्छ है अहिले हेर्दाखेरि चाहिँ। बिएचएल बढ्छ, नाफा हुन्छ भने बेच्ने है, बेच्ने। एनआइएमबी पनि ठिकै छ, एनआइएमबी पनि तपाईँको राम्रै देखिन्छ। कमर्सियल ब्याङ्क सबै ठिकै छ। आइएचएल मेरो साइडबाट त हुँदैन सर, धेरै घटिसकेपछि बढ्न चाहिँ स्टार्ट गरे हो। अब तपाईँको मोमेन्टम आउन चाहिँ सक्छ, तर भोलाटाइल धेरै हुन्छ कि यो अब तपाईँको बढ्ने घट्ने एकदम ऱ्यापिडली तलमाथि हुन्छ। जस्तै 590 ब्रेक गऱ्यो भने मात्र मोमेन्टम आउँछ, त्योभन्दा माथि गयो भने 700सम्म पुग्न सक्छ है। अब तपाईँ रिस्क लिने हो भने स्टप लस तपाईँले 500लाई लिन मिल्यो है आइएचएल मेरो साइडबाट। डिएचपिएलको पनि राइट आउँदैछ होइन सर, अरू कस्तो छ मलाई थाहा भएन सर। डिएचपिएल त राम्रो कम्पनी होइन। सेभोनको साइडमा गएर हेर्नुहोस् राइट आउँदैछ कि छैन, त्यहाँ गएपछि थाहा हुन्छ। मलाई चाहिँ थाहा भएन यो डिएचपिएलको राइट आउला छ कि छैन भन्ने कुरा। प्राइम कमर्सियल ब्याङ्क पिसिबिएलको पनि भनिदिनु न सर। अब कमर्सियल ब्याङ्क सबै राम्रो छ म्याम, बिस्तारै बढ्ला नि, हेर्नु न। बढेन भने स्विच गर्ने, कम्पनी फेर्ने, कम्पनीलाई राखिराख्नु भएन माया गरेर। पिपिसिएल अहिलेलाई होल्ड सर। युएमएचएल भन्नुभएको छ, युएमएचएलको टार्गेट 590देखि 600। विराज तिमर्सिना सर, मैले अघि नै भने अब प्रोफिल नभनिकन सर भन्नुभएको छ, प्रोफिल नभन्ने सर भन्नुहुन्छ। फाइनेन्स इन्डेक्समा मोमेन्टमै आएको छैन, अब मोमेन्टम आयो भने ब्याक हुनसक्छ, अलिअलि किन्नुहोस्, छ भने वेट गर्नुहोस्। ठिकै छ, तपाईँको साइडवेज बसिरहेको छ हेर्नुहोस्, घट्न मात्र बन्द गऱ्यो, बढ्छु भनेर भनिसकेको छैन क्या, त्यही भएर वेटै गर्नुपर्ने देखिन्छ। है हाथेको बाइङ 1300को हो, बढेन त सर भन्नुभएको छ। अब तल आउँदा एड गर्नु न, अब बिस्तारै बढ्ला। टार्गेटै अब तपाईँको बढ्यो भने नि तपाईँकै प्राइस आसपास मात्रै हो टार्गेट। जीवन सर ऊर्जा लिँदा हुन्छ त सर अब भन्नुभएको छ। ऊर्जा साइडै छ सर, अब मोमेन्टम नआएको स्क्रिप्ट त नलिनुहोस् भन्छु म। तपाईँ लामो समय बस्ने हो भने मात्र हुन्छ, मोमेन्टम आएपछि लिनु न, मोमेन्टम नआएको स्क्रिप्ट किन छ्याप्नुहुन्छ है। रिद्धि ठिकै छ, रिद्धि ब्याक हुनसक्छ। सोना चाहिँ बरु लिँदा मिल्छ, सोना जान सक्छ। पिएचसिएल पनि ठिकै छ, तर यो सरी राइट सेयर बेच्नको लागि बढाएको जस्तो देखिन्छ है। पिएचसिएल अब बाइकको लागि हो भने चाहिँ नलिनुहोस्। केकेएचसी पनि मेरो साइडबाट बाइकको लागि हो भने हुँदैन, भएको वेट। UMHL United Modi, UMHL sale sorry UMHL सेलतर्फ नै हेर्नु होला, बाइकको लागि छैन। पिएचएल बाइकको लागि मेरो साइडबाट हुँदैन है। रिलायन्स फाइनेन्स कति छ टार्गेट भन्नुभएको छ विमल श्रेष्ठ सरले। रिलायन्स फाइनेन्सको टार्गेट तपाईँको यो मिट गऱ्यो भने फर्स्ट टार्गेट 600 हो, 580देखि 600 हो फर्स्ट टार्गेट। अपी ठिकै छ, ब्याक हुनसक्छ। ग्लोबल आइएमए ब्याङ्क 235को बाइङ हो, कतिसम्म माथि पुग्ला? 250-60 हो सर पहिलो टार्गेट त, त्यसलाई बिट गऱ्यो भने चाहिँ तपाईँको त्यसपछि हेरौँला है। केपिसिएलको बोनस आएन के गर्ने होला? अब त्यो त कम्पनीमै बुझ्नुपर्ने हुन्छ, कि त क्यापिटलमा बुझ्नु पऱ्यो सर, मलाई चाहिँ ठ्याक्क थाहा भएन है केपिसिएलको। बिएचएल बढ्छ भने सेल गर्नुहोस् हेरेर। एकेपिएल अपी दुइटै साइडवेज छ, एकेपिएल अपी एकेएचएल तिनटै साइडवेज छ कि बिस्तारै चल्ला, चलेपछि एकैचोटि चल्ला यो ए लेखा कम्पनी सबै। सप्तकोशी नाफा छ भने बेच्नुहोस्, बाइकको लागि मेरो साइडबाट हुँदैन। पिएचसिएल पनि बाइकको लागि हुँदैन, छ भने वेट गर्नुहोस्। परिवर्तन आचार्य सर। टिभिसिएल 460 ब्रेक नगरेसम्म ब्याक हुनसक्छ।
भिएलयुसिएल धेरै घटिसकेपछि बढ्न खोज्या हो, तपाईँको मोमेन्टम चाहिँ त्यस्तो राम्रो देखिँदैन, बिस्तारै ब्याक होला सर यो भिएलयुसिएल। न्यादी ठिकै छ, ब्याक हुनसक्छ है। राधी बाई कतिमा गर्दा हुन्छ? अहिलेको प्राइस रेन्जमै बाई गर्दा हुन्छ। राधी 775देखि कति छ, 800को रेन्ज छ क्यारे, त्यो रेन्जमै बाई गर्न मिल्यो, तर स्टप लस टाइटली राख्नु पऱ्यो है। कर्पोरेट मेरो साइडबाट बाईको लागि छैन, कर्पोरेट सिन्धु यो कुनै पनि बाईको लागि छैन, नाफा छ भने बेचेर निस्किनुहोस्। एमएचएल हिजो 5000 किता उठाइयो, के होला जानकार ज्यू? ज्यू भन्नु त 15देखि 20% फाइदा पाइएला त भन्नुभएको छ विनोद खनाल सरले। एमइएचएल सर एकै दिन धेरै किता बाई गर्ने होइन, त्यो चाहिँ ठुलो मिस्टेक हुन्छ है। एकै दिन धेरै किता कहिले पनि बाई गर्नु हुँदैन। तपाईँसँग अरू 5-10 हजार 20,000 किता किन्ने छ भने 5,000 किता किन्नुभयो ठिकै छ, नभए यो धेरै किता किन्नु भनेको चाहिँ गाह्रो बनाउन सक्छ के, तल आयो भने चाहिँ किन्ने पैसा नहुन सक्छ, त्यही भएर एकै दिन धेरै किता किन्नु हुँदैन मेरो साइडबाट। र एमइएचएल ठिकै देखिन्छ, डोजी क्यान्डल बनाएको छ, जान चाहिँ सक्छ। स्टप लस तपाईँले 416 भन्दा मुनि राख्नु पर्यो। त्यसपछि माथि जान्छ भने चाहिँ टार्गेट पहिलो चाहिँ 450देखि 460लाई राख्न मिल्यो है एमएचएल। त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 510-20 रुपियाँ त्यसपछिको टार्गेट हुनेछ। युएमएचएल होल्ड फ्रम 385 एन्ड टार्गेट एराउन्ड 900। ओहो यो त टाइम लाग्ला सर। नबिल ब्याङ्क प्लिज भन्नुभएको छ। नबिल ब्याङ्क ठिकै छ, अब ब्याङ्क होला नि त सर। न्यादी होल्ड अर सेल, न्यादी होल्ड कहाँ सेल गर्ने, सेल गर्ने ठाउँमा छैन न्यादी, बाई गर्ने चाहिँ ठाउँमा छ है। कर्पोरेट पनि नाफा छ भने बेच्नुहोस्। अप्पर स्टप लस गरेर अरूमा सिफ्ट गर्दा हुन्छ होला सर भन्नुहोस्, एकदम राम्रो हुन्छ। मैले रिपिट कमेन्ट पढिनँ ल। मेल भनिदिनुहोस्, मेल साइड छ मेरो साइडबाट, 300मा आयो भने बाई गर्न मिल्यो। जिबिएल कस्तो होला भन्नुभएको छ। जिबिएलको चार्ट हेरौँ हामी एकचोटि। जिबिएल ठिकै छ, तपाईँको एकुमुलेसन फेजमा छ। जिबिएल स्ट्रङ मोमेन्टम आउनलाई चाहिँ 487 ब्रेक गर्नुपर्ने हुन्छ। टार्गेट तपाईँको 515देखि 520 पहिलो टार्गेट यो रेन्जबाट ब्याक हुन्छ भने। न्यादीको चार्ट, न्यादी ठिक छ, टार्गेट राम्रो छ, ब्याक हुनसक्छ। 480-90 कति रेन्ज छ होइन, 620-30सम्म पुग्न सक्छ है न्यादी। एसएमबी के छ अहिले? एसएमबी लो क्याप हो सर, बढ्ला बिस्तारै। माइक्रो फाइनेन्सको त अब राम्रो न्युज आएको छ नि त, त्यसैले गर्दा बढ्ला। प्रभु पनि बढ्ला। एमइबी सर भन्नुभएको छ, यो मिलेन टाइप गर्नुभएको। डिडिबिएल कतिसम्म जाला? डिडिबिएल 1000सम्म जाला अहिले हेर्दाखेरि। सिटी साइड छ, हुँदैन। सानिमा ब्याङ्क ठिकै छ, बढुन्जेलसम्म वेट गर्नुहोस्, घट्न स्टार्ट गऱ्यो भने सेल गर्नुहोस्। कर्पोरेट मेरो साइडबाट सेल। मेल 300मा आयो भने बाई गर्ने। सास ठिकै छ, ब्याक हुनसक्छ। SHPC and AHPC please. AHPC sideways छ, एसएचपिसी पनि साइडवेज छ अहिलेलाई। दुइटै स्टक बिस्तारै बढ्ला, किनकि अस्ति यो के भन्छ सरी हाइड्रो पावर घटेको हुनाले तपाईँको सबै स्टक घटेको छ र हाइड्रो पावरमा बिस्तारै ब्याक हुनसक्छ अब केही दिनपछि। बिएचएल छ भने सेल है, प्रफिट छ भने सेल। ब्याङ्क किन्दा हुन्छ अरे, अहिले त ब्याङ्क किन्ने होइन, अब करेक्सन आयो भने किन्न मिल्यो, नभए लो प्राइसको ब्याङ्क किन्न मिल्छ, 200देखि 250-60को रेन्जमा भएको ब्याङ्कहरू। सास ठिकै छ। क्रेस्ट धेरै माथि जाँदैन, 1500-1700सम्म जाला। जिएलएच ग्रिन लाइफ हाइड्रो ठिकै छ। आरएसपिएल बाईको लागि के होला? अहिले बाई नगर्नुहोस् आरएसपिएल, अहिले त अब सबै स्टक बुलिसमा गयो, त्यो स्टक चाहिँ तलतिर आइरहेछ, कहाँ बाई गर्ने, भएन बाई गर्न मेरो साइडबाट चाहिँ। सास प्रफिट भएको पार्सियल्ली सेल। सोना त डल्लो पऱ्यो सर भन्नुभएको छ, यो असार लाग्यो भएर डल्लो पऱ्यो होला सर, पानी छिर्यो कि बिस्तारै डल्लो फुक्ला नि त, सोना बिस्तारै ठिक हुनसक्छ केही टाइमपछि। एसएचइएल 315देखि 325 टार्गेट हो पहिलो। युएलएचसी 570को बाई छ भन्नुभएको छ, लो क्याप हो यो। युएलएचसी एकचोटि हेरौँ। युएलएचसी ब्याक चाहिँ हुनसक्छ, टार्गेट तपाईँले 540देखि 550 लिन मिल्यो पहिलो है। रिपिट कमेन्ट नगरिदिनुहोस् ल, त्यसको लागि चाहिँ मैले प्लिजै भन्न चाहेँ। एसएचइएल ब्याक हुनसक्छ। एसएमजेसीको पालो कहिले आउला? बिस्तारै आउला सर, ग्लोबल आइएमई अहिलेलाई त 250-60 हो, टार्गेट त्यसपछि 300सम्म पुग्न सक्छ। युएलबिएसएल कस्तो छ? ठिकै छ, लो क्याप हो, माइक्रोको प्राइस एकदम हाई छ, बाइकको लागि हो भने हुँदैन सर, छ भने वेट गर्नुहोस्। शिवमको बाइङ 535को हो, कति सेल टार्गेट राख्दा हुन्छ? 560 पहिलो, 600 सेकेन्ड। एचआइडिसिएल र एचआइडिसिएल पी दुइटै राम्रो छ। एचआइडिसिएल पीको टार्गेट 230देखि 250, एचआइडिसिएलको टार्गेट 340देखि 350। एमकेजेसी मेरो साइडबाट साइड छ सर, केही टाइमपछि मोमेन्टम आउला। एसडिएल पनि मोमेन्टम आउन लागेको हो कि यस्तो सिनेरियो बनेको छ। 1280 पहिलो टार्गेट, 1400 सेकेन्ड टार्गेट। रुरु साइडवेज छ सर, नाफा छ भने बेच्नुहोस्। रिधि के छ? रिधि साइडवेज छ अहिलेलाई हेर्ने हो भने। बल्ल सबै कमेन्ट पढेर भ्याइयो। एलबिबिएल 557को बाई थियो, कति टार्गेट लिने भन्नुभएको छ। एलबिबिएल कमेन्ट अलिक थोरै आउनु पऱ्यो कि, अनि मात्र चार्ट हेर्न भ्याइन्छ, न त्यो कमेन्टै कहाँ पुग्छ पुग्छ। एलबिबिएल ठिकै छ सर, जान सक्छ। तपाईँको स्टप लसको पोइन्ट चाहिँ 427 हो, 427 ब्रेक गऱ्यो भने तल जाने भयो। टार्गेट चाहिँ मोमेन्टम आउनलाई 460भन्दा माथि बस्नु पऱ्यो, टार्गेट 490देखि 500। एसएचपिसी ठिक छ सर, सोलिन सियोल एसएचपिसी ठिक छ, अलि लामो समयलाई हुन्छ, ब्याक हुनसक्छ है। एसएचइएल एसजिआइसी सर भन्नुभएको छ। एसजिआइसी मैले सबै यो विकली टाइम फ्रेमबाट हेरेको छु, विकली टाइम फ्रेम नै बुझ्नु होला है। एसजिआइसी पनि ठिकै छ, 549 ब्याक गर्नुन्जेलसम्म माथि जान सक्यो, टार्गेट 610-20 लिनु होला अहिलेलाई। रिधि के छ? रिधि ठिक छ, जान सक्छ। जेबिबिएल कस्तो छ? जेबिबिएल पनि ठिक छ, ब्याक हुनसक्छ। Thank you sir हुनुहुन्छ, thank you. KBL पनि ठिक छ, अलिअलि पार्सियली प्रफिट बुक गर्नुहोस् है माथि जाँदै गर्दा। सिएचसिएल 520को बाई सर भन्नुभएको छ। सिएचसिएल ठिक छ, वेट गर्नुहोस्, 600 हो पहिलो टार्गेट। रिधि पनि ठिक छ। केडिएल मेरो साइडबाट अहिलेलाई हुँदैन, साइडवेज छ। एसएमबी भन्नु भएन तपाईँले भन्नुभएको छ, मैले एसएमबी अघि नै भने हो, लो क्याप हो। अब माइक्रो फाइनेन्सको राम्रो न्युज आएको हुनाले बढ्न सक्छ सर भनेको थिएँ मैले। एसएमबी त लो क्याप हो, 4-5 लाख किताबभन्दा छैन। एसएमबी अब बढ्यो भने पहिलो टार्गेट 2490, त्यसलाई पनि बिट गऱ्यो भने 3300सम्म पुग्न सक्छ है। तर पुग्छ भनेर चाहिँ नबस्नु होला, नाफा भयो भने अलिअलि बेच्न पनि जान्नु होला है। समाज पनि लो क्याप, अब माइक्रो फाइनेन्स सबै नै राम्रो बनिरहेछ, बिस्तारै बढ्न सक्छ क्या। त्यही भएर मैले चार्ट हेर्न नखोजे हो माइक्रो फाइनेन्सको स्टकको सबैको, किनकि अघि नै मैले सबै हेरेर भ्याइसकेको थिएँ लाइभ बस्नुभन्दा अगाडि, त्यही भएर। एचएचएल कतिसम्म तल आउला सर? अब एचएचएलको त लकिङ खुल्न लाग्छ सर, भन्नै सकिँदैन। अब मोमेन्टम बुलिस भएर गयो, नेप्से बढ्ने जस्तो भयो भने सायद धेरै तल नआउला। यदि मोमेन्टम तपाईँको बुलिस भए पनि केही टाइमपछि घट्न सुरु गर्छ भने चाहिँ तल आउन सक्ने सम्भावना है। मेल 300मा आयो भने किन्नु होला, मेल साइड छ मेरो साइडबाट। एनएमबी ब्याङ्क हो कि माइक्रो फाइनेन्स हो कि के हो, कन्फ्युजिङ भयो, क्लियर भएन, फेरि एकचोटि कमेन्ट गर्नुहोस्। एनएमबी रबिना म्याम। समाज साइड छ, बिस्तारै बढ्ला। सिजिएसको टार्गेट पहिलो 1100। एनआइसी एसिया राम्रो छ, बढ्न सक्छ। एनएमआइसी बाइकको लागि मेरो साइडबाट हुँदैन। दोर्दीको लकिङ खुल्या छ, टार्गेट धेरै छ छन् चाहिँ, तर मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन। आइजिआई ठिकै छ, 600सम्म पुग्न सक्छ। एमडिबी पनि ठिकै छ, बिस्तारै बढ्न सक्छ है। गणपति बाप्पा मोरिया आइपुग्यो ल, जिएमएफबिएस। स्टप लस यही रिसेन्ट लोको क्यान्डललाई लिन मिल्यो 1591, टार्गेट पहिलो 1687 है। एनआइएमबी पनि ठिक छ। विनोद केसी सर बिस्तारै जाला। सिन्धु नाफा छ भने बेच्नुहोस् है, सिन्धुमा नबस्नुहोस्। जिबिएल भन्नु परो सर भन्नुभएको छ। जिबिएलको पनि मैले अघि नै भने हो सर, जिबिएल एकचोटि हामी फेरि रि भनौँला नि, अघि नै कमेन्ट धेरै भयो क्या, त्यही भएर कमेन्ट नै पढ्नतर्फ लागेँ म। स्टप लस तपाईँले गएको हप्ताको लो क्यान्डल 451लाई राख्न मिल्यो। मोमेन्टम आउनको लागि चाहिँ 487 भन्दा माथि जानु पर्यो सर हो कि म्याम हो। टार्गेट 515देखि 520 हुनेछ पहिलो, र त्यसलाई पनि बिट गर्छ भने सेकेन्ड टार्गेट हुनेछ तपाईँको 570देखि 580 GVL, green life sorry green venture limited. ओभरअलमा नेप्से ठिकै देखिन्छ, सब इन्डेक्सहरू पनि ठिकै देखिन्छ। सबै सब इन्डेक्स एकैचोटि चल्दैन, एकैचोटि चल्दै पनि तपाईँको सेलिङ अपर्च्युनिटी हुनसक्छ है। सन्डे मार्केट खुल्दै गर्दा नेप्सेमा तपाईँको हल्ट भयो भने चाहिँ किन्ने काम नगर्नुहोस्। नेप्से हल्ट भयो भने त्यसपछि सेक्टर रोटेट हुन्छ बिस्तारै एउटा एउटा गरेर। सर कुनै माइक्रो फाइनेन्स बाइकको लागि रिकमेन्डेड? मेरो साइडबाट बाइकको लागि सिबिबिएल छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ बाइकको लागि रिकमेन्डेड, हेर्नु होला, अलिअलि किन्न सक्नुहुन्छ, तर अलिकति लामो समयको लागि चाहिँ राम्रो हुन्छ। डिभिडेन्ड हिस्ट्री पनि राम्रो भएको, लार्ज क्याप हो। मेरो साइडबाट सिबिबिएल है। आरजिसिएल र आरएफपिएल पनि भनिदिनुहोस्। आरजिसिएलको अब राइट सेयर बेच्नको लागि युपिसिएलले राइट सेयर बेच्दैछ 16.5 लाख 17 लाख किता, त्यही भएर तन्काएको रहेछ आरजिसिएल। फेरि राइट सेयर पनि खुलेर आउन लागेको छ, बेलैमा बेच्नुहोस्। रिभर फल्स पनि त्यस्तै हालत हो, प्राइस चाहिँ हाई छ, नाफा छ भने बेच्नु होला दुइटै है सर। एसआइसिएल सर भन्नुभएको छ। एसआइसिएल ठिकै देखिन्छ, तपाईँको एउटा र्याली आइसकेपछि अब मोमेन्टम आउनलाई 808 ब्रेक गर्नु पर्यो। टार्गेट हुनेछ यसको तपाईँको 875देखि 900। स्टप लस गएको हप्ताको क्यान्डलको लो पोइन्ट 755। जिएफसिएल भन्नुभएको छ। जिएफसिएल स्क्रिनमा डबल ट्याप गरिदिनुहोस् एकचोटि मजाले। 8000मा अड्कियो डबल ट्याप, 10,000 छ त कटाइदिनु होला। जिएफसिएल तपाईँको मोमेन्टम आउनको लागि चाहिँ रिसेन्ट हाई 700 ब्रेक गर्नुपर्ने हुन्छ, अथवा भनौँ 700 नै पहिलो टार्गेट। स्टप लस 630, 700लाई बिट गरेर माथि गयो भने सेकेन्ड टार्गेट 800। मेरो कस्तो छ सर सेल टार्गेट भन्नुभएको छ। एकचोटि हामी मेरो हेरौँ। कमेन्ट कम आयो भने चार्ट हेर्न पनि रमाइलो हुन्छ कि, कमेन्ट धेरै आएपछि चार्ट हेरेर भ्याइँदैन अनि झन् कन्फ्युजिङ हुन्छ कि। मेरो एकदम बवाल क्यान्डल बनाएर चाहिँ एकदमै राम्रो बाइङ प्रेसरवाला, हेभी बाइङ प्रेसरवाला क्यान्डल। 840 ब्रेक नगरेसम्म मोमेन्टम आउँदैन, अथवा यही 840बाट ब्याक हुनसक्छ। टार्गेट 900देखि 910 पहिलो टार्गेट। मान्डु धेरै टाइमपछि चलेको छ, त्यसैले नाफा छ भने बेच्नेतर्फ हेर्नु होला। ड्रिमिङ बोय सर सिएफसिएलको बारेमा पनि भनिदिनुहोस् भन्नुभएको छ। सिएफसिएल हेर्दाखेरि ठिकै देखिन्छ, यसले पनि रिसेन्ट लो चाहिँ एकुमुलेसन गरेर माथि गयो जस्तो देखियो। अब रिसेन्ट लो 493 स्टप लस अथवा त्योभन्दा मुनि नगएसम्म बेच्नु परेन। मोमेन्टम स्ट्रङ आउनको लागि चाहिँ तपाईँको यो रिसेन्ट हाई 565 ब्रेक गर्नु पर्यो, अथवा 575देखि, सरी 585देखि 600लाई लिन मिल्यो टार्गेट सिएफसिएल अहिलेलाई। विनोद सर अबाउट एनएलआइसिएल भन्नुभएको छ। एनएलआइसिएल हेरौँ हामी चार्टमा। नेसनल लाइफको ठिक छ, एकदम राम्रो बवाल क्यान्डल बनाएको छ भनेर मैले अघि नै पनि भनेको थिएँ। एनएलआइसिएल चाहिँ तपाईँको 635 ब्रेक गरेपछि मोमेन्टम आउँछ, 660देखि 700 चाहिँ सेकेन्ड टार्गेट हुनेछ है। जेबिएलबी ए दामी बाइङ प्रेसर क्यान्डल बनाएर रहेछ, ब्याक हुनसक्छ, माथि जाने सम्भावना हाई, टार्गेट 1500 लिनु होला पहिलो। एचपिपिएल अघि नै हेरे हो सर, एचपिपिएल धेरै हेरियो। एचपिपिएल 477 ब्रेक नगरेसम्म ब्याक हुनसक्छ। यो विकली टाइम फ्रेमको चार्ट हो। टार्गेट 600देखि 615 है सर। एकेपिएल साइडवेज छ, मोमेन्टम आइसकेको छैन। एकेपिएल ठिकै देखिन्छ, ब्याक हुनु पर्यो। यो जोनभन्दा तल गयो भने वेट गर्नुहोस्, 251भन्दा मुनि, टार्गेट 290देखि 300। एमएसबिएल पनि ठिकै बनाएको छ सर, ब्याक हुने नै जोनमा छ, मेडिकेसन पनि भइसक्यो। 1200 ब्रेक नगरेसम्म माथि जाने सम्भावना है, टार्गेट 1370 पहिलो टार्गेट। ओभरअल रेसियोमा अब ठिकै देखिन्छ चार्टबाट, जुन म विकली भिडियो भोलि हालिदिनेछु दिउँसो 3 बजे। दिउँसो 3 बजे हाल्नुको रिजन चाहिँ के हो भन्दा मार्केट आइतबार खुल्दै गर्दा चाहिँ तपाईँहरूलाई बिहानै हालिदिनु भयो अथवा आज मैले हालिदिएँ भने मार्केट खुल्ने बेलासम्म बिर्सिन सक्नुहुन्छ भनेर मैले विकली एनालाइसिसको भिडियो चाहिँ प्रत्येक शनिबार 3 बजे नै अपलोड हुनेछ मेरो है। अब मार्केट बढ्दै गर्दाखेरि किन्ने भन्दा पनि कम किन्ने, आफूसँग भएको सेयर अलि धेरै बेचेर प्रफिट निकाल्नेतर्फ पनि हेर्नु होला है। किन्न पनि किन्ने, थोरै किन्ने, बेच्न पनि बेच्ने, तर आफू सेफ हुँदै हुँदै जाने। एसआरएलआई ठिकै छ, एसआरएलआई तपाईँको रिसेन्ट लोसम्म आउन पायो, 390, 390सम्म पनि आउन पायो। पहिलो टार्गेट चाहिँ 420-25 हुनेछ। सास त ढुक्कले बाई गर्दा होला त सर भनेर छ। सास ढुक्कले चाहिँ बाई गर्ने बेला भएन, हामीले चाहिँ प्रफिट बुक गरिसक्यौँ। सास मेरो साइडबाट चाहिँ अहिले साइडवेज छ, जुन अस्ति गएको र्यालीको लो हाई दुइटै ब्रेक गरेको छैन। ढुक्कले बाई चाहिँ नगर्नु होला, स्टप लस राख्न सक्नुहुन्छ भने ढुक्कले बाई गर्नुहोस्। 568 ब्रेक नगरेसम्म मोमेन्टम छ, टार्गेट 627 पहिलो, सेकेन्ड टार्गेट रिसेन्ट हाई 660देखि 670 सास। एनटिसी हेरिदिनु भन्नुहोस्। एनटिसी मेरो साइडबाट साइडवेज छ, गभर्मेन्टले बेच्छु भनेको छ, त्यसैले एनटिसी बाई नगर्नुहोस्, छ भने वेट गर्नुहोस्। एसपिसी तपाईँको लो क्याप हो, एसपिसी सामलिङ पावर जुन चाहिँ राइट सेयर सरी लकिङ खुलिसकेको छ, मेरो साइडबाट चाहिँ साइडवेज छ यो। 485 ब्रेक गर्नु भएन एसपिसीले। टार्गेट अथवा मोमेन्टम आउनको लागि चाहिँ तपाईँको रिसेन्ट हाई 538 ब्रेक गर्नु पर्यो। टार्गेट पहिलो हुनेछ तपाईँको 585देखि 600। केबिएल किन्ने भने कस्तो गरौँ भन्नुभयो। केबिएल अलिकति प्राइस माथि गयो, 210 जतिमा आयो भने किन्नु न हेरेर। साइन पनि ठिकै छ सर, जान सक्छ। एनआरएमको टार्गेट 480 हो। एसियन लाइफको चाहिँ तपाईँको राइट सेयर पछि जस्तो लाग्छ मलाई, एएलआइसिएलको एसियन लाइफ तपाईँको राइट सेयर पछि हो कि जस्तो लाग्छ। अब अहिले चाहिँ तल आउनु लागिरहेछ, मोमेन्टम आउनको लागि चाहिँ 540 भन्दा माथि जानुपर्ने हुन्छ है एसियन लाइफ। अपी बाई छ कि नाइ सर भन्नुभएको छ। अपी अब खेलाडीले त अलिअलि गरेर बाई गरिरहेछ सर, ठिकै छ, अपी बाई गरिरहेछन्, जान सक्छ। उहाँहरूलाई किता नपुगेको हुनाले वेटिङमा बस्नुभयो उहाँहरू। र आजलाई क्वेसन सिद्धिएको छ। र अब रे लाइभ चाहिँ म नेक्स्ट शुक्रबार मात्रै आउनेछु, त्योभन्दा अगाडि चाहिँ म लाइभ आउने छुइनँ। तपाईँहरूलाई हप्तामा सातैवटा भिडियो आउनेछ मेरो, नेप्सेको daily analysis plus weekly analysis र प्रत्येक शुक्रबार बिहान चाहिँ बेसिक टेक्निकल एनालाइसिसको भिडियो दिनेछु म प्रत्येक हप्ताको बिहान। रिभर फल्सको टार्गेट विनोद सर 630को बाई भन्नुभएको छ। रिभर फल्सको टार्गेट चाहिँ तपाईँको रिसेन्ट हाई लिन मिल्यो, जुन अब यही ब्रेकआउट दिएको छ यसले। 533 ब्रेक गरेपछि मोमेन्टम आउला सर। टार्गेट पहिलो चाहिँ 575देखि 580लाई लिनु होला है। र 10,000 लाइक पुऱ्याइदिनु भएकोमा पनि धन्यवाद। एनआरएनको भन्नुभएको छ। एनआरएन तपाईँको अब खेलाडीले बेच्न सके छैन, तानिरहेछन्, बिस्तारै जाला माथि माथि जाउन्जेलसम्म वेट गर्नुहोस्, पार्सियली प्रफिट बुक गर्दै जानु होला। एमबिएलको टार्गेट भन्नुभएको छ। अब ब्याङ्कको त के टार्गेट हेर्नु, बिस्तारै बढ्दै जान्छ, वेट गर्ने, जहाँ रातो क्यान्डल बनाउँछ त्यहीँ बेच्ने। त्यो कुरा चाहिँ मैले आइपिओ कसरी बेच्ने भनेर सिकाएको भिडियोमा छ। एमबिएलको पहिलो टार्गेट चाहिँ तपाईँको यही 255लाई लिन मिल्यो। 255 ब्रेक गरेर माथि सस्टेन हुन्छ भने टार्गेट तपाईँको 280देखि 290सम्म पुग्न सक्ने देखियो। MBL Machhapuchhre bank limited. अरू केही छ भने सोध्नु होला, नत्र मैले लाइभ बन्द गर्न लागेँ। र रिलाइभ चाहिँ म शुक्रबार मात्रै आउनेछु है। तपाईँहरूलाई सातै दिन सातवटा भिडियो आउने भएको हुनाले म चाहिँ लाइभमा कम आएको हो र जतिचोटि लाइभ आएँ नि एउटै क्वेसन रिपिट आउने भएको हुनाले पनि लाइभमा अब जति सोध्नु भए पनि त्यहाँ अब जबसम्म चार्टले अथवा स्टक मार्केटले नेप्सेले दिँदैन तबसम्म मिलेन। एसबिआई पनि ठिकै छ, अब लो लगाइसकेपछि माथि जाँदैछ। टार्गेट एसबिआईको तपाईँले पहिलो चाहिँ लिनु होला 450देखि 460 है। एचएलबिएसएल सिभिल लघुवित्त हो क्यारे कुनै टाइमको यो एचएलबिएसएल साइडवेज छ, ठिकै छ, ब्याक हुनसक्छ। मोमेन्टम आउनको लागि चाहिँ तपाईँको 1032 ब्रेक गर्नुपर्ने हुन्छ, त्यसपछि टार्गेट 1130-40। क्रेस्ट मेरो साइडबाट त त्यस्तो माथि जाँदैन। युपिसिएल ठिक छ, युपिसिएल ब्याक हुने जोनमा छ अर्जुन सर, बिस्तारै माथि जाला, टार्गेट 490 पहिलो टार्गेट है। क्रेस्ट मेरो साइडबाट धेरै माथि जाँदैन म्याम, अघि नै भने मैले 17-18सम्म पुग्न सक्ला। सिजिएच अलि लामो समयलाई हुन्छ है, सिजिएच लकिङ खोलिसकेको र प्लेयरलाई बेच्नुपर्ने भएको हुनाले सिजिएच बढाउन सक्छ। सिजिएच ठिकै छ, वेट गर्नुहोस्। एकेजेसिएल साइडवेज छ, बाइकको लागि चाहिँ हतार नगर्नुहोस् भन्न चाहेँ मैले। युपिसिएल भने सानीमा ब्याङ्क पनि ठिकै छ, अब माथि जाँदै गर्दा चाहिँ प्रफिट बुक गर्नु होला है, र फेरि तल आउँछ भने किन्नु होला। शिवम त बाइङ गर्ने रेन्ज फुस्किसक्यो नि सर। शिवम अस्ति गएको हप्ता आउँदाखेरि 485देखि 500मा बाई गर्नुहोस् भनेको थिएँ, अलि माथि गइसक्यो शिवम। अब माथि जान्छ भने त बाई गर्न मिल्यो, जाँदैन भने चाहिँ वेट गर्नुहोस्। सिएचसिएल ठिकै छ, सिएचसिएल 485देखि यही अहिलेको रेन्ज 515-20बाट ब्याक हुनसक्छ, टार्गेट 600 पहिलो। एकेजेसिएल बाई मिल्छ कि नै? बाई गर्न मिल्छ अलिअलि गरेर। सानिया ब्याङ्क नाफा भयो भने बेच्नु होला। र लाइभमा जतिजना जोडिनु भयो सबैजनालाई धन्यवाद। नेप्सेको अपडेट म दिने रहन्छु एभ्री डे। विकली एनालाइसिस भोलि 3 बजे आउनेछ भिडियो।
र प्रत्येक शुक्रबार बिहान तपाईँहरूलाई बेसिक टेक्निकल एनालाइसिसको चाहिँ भिडियो आउनेछ। सिक्न इन्ट्रेस्टेड हुनुहुनेले चाहिँ हेर्नुहोला। र मैले पिन गरेर राखिदिएको छु त्यहाँ दुईवटा तिनवटा भिडियो आयो अहिलेसम्म बेसिक टेक्निकल एनालाइसिसको, जुन म तपाईँहरूलाई फ्रीमा प्रोभाइड गरिदिनेछु। प्रत्येक हप्ता एउटा एउटा भिडियो दिनेछु म, हेर्नुहोला। र म नेक्स्ट चाहिँ लाइभमा आउने भनेको बेलुका आएँ भने चाहिँ तपाईँको यही शुक्रबार आउनेछु र दिउँसो मार्केट आवरमा सायद आउन सक्छु म कुनै टाइम। यो एनआइसिएल बिएसएल एभरेज गर्दा हुन्छ, अब 848मा बाइक थियो भन्नुभएको छ। लास्ट कमेन्ट है, यो एउटा कमेन्ट हेरेँ मैले, यसपछि म अर्को कमेन्ट हेर्दिनँ। एनएलआई सिएलबिएसएल, सरी मैले टाइप गरेको मिलेन छ। एभरेजिङ गर्नु सर, एभरेजिङ गर्न मिल्यो। तपाईँको टार्गेट पहिलो चाहिँ 660देखि 670, सेकेन्ड टार्गेट चाहिँ 750लाई राख्नु होला। र आज यति भन्दै म लाइभबाट बिदा हुन चाहन्छु। जोडिनु भएको सबैजनालाई धन्यवाद। लाइभ पनि कटाइदिनु भयो त्यसको लागि पनि धन्यवाद। लास्टमा के भन्न चाहेँ भन्दा ओभरअलमा नेप्से राम्रो छ। अब पहिला जस्तो डिपर करेक्सन आउँदैन मार्केटमा, करेक्सन सानोतिनो आउने हो। र माथि जाँदै गर्दा चाहिँ मार्केटमा जब अब बढ्न स्टार्ट गर्छ आफू जोगिनको लागि प्रफिट चाहिँ पार्सियल्ली बुक गर्दै जानु होला है। प्रफिट पार्सियल्ली बुक गर्नुहोस्, घट्न स्टार्ट हुन्छ भने त्यही कम्पनी हेर्नु होला, 50वटा कम्पनी नहेर्नुहोस्, लिमिटेड कम्पनी हेर्नुहोस्। सब इन्डेक्सबाट मिनिमम कम्पनी हेर्नु होला। धेरैवटा कम्पनी भयो भने हेर्न गाह्रो हुन्छ। त्यति भन्दै आजको लाइभबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, गुड नाइट।